चिकित्सक र एमआरहरू बिचको त्यति बेलाको रिलेसन वा त्यो एकअर्काप्रतिको बुझाइ कस्तो थियो र आज कस्तो पाउनु भएको छ?
सेल्स एन्ड ट्याक्टिक्सका कुराहरू आउला, त्यो त्यतातिर भयो, तर मैले त फरक खासै देख्दिनँ, उस्तै नै हो।
कसरी चाहिँ नेपालको औषधिको आपूर्तिलाई सहज बनाएका छन्?
हामी 11-12वटा टेस्ट गरेर क्वालिटी एस्योर गरेर हामी बजारमा पठाउँछौँ। हामी आफ्नो लेबोरेटरीमा मात्र टेस्ट गर्दैनौँ, हामी थर्ड पार्टी भ्यालिडेसन पनि गर्छौँ।
डेट एक्सपायर हुन लागेको चाहिँ तपाईँको एपिआई चाहिँ चोर बजारबाट उठाउँछन् नि त इन्डियामा।
अब यो पनि फेरि कन्ट्रोभर्सियल कुरा छ, किन भन्छ हामीले ल्याएको कुनै पनि एपिआईको चाहिँ सिफारिस डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनले गरेपछि मात्र भन्सारले हामीलाई छोड्छ।
ब्यान्डै गर्ने पनि कुरा छ, नेपालमा बन्ने औषधिहरू विदेशबाट आयात गर्न रोक्नुपर्छ भन्ने पनि तपाईँहरूको माग छ नि।
होइन। हेर्नु अब हामी आज झन्डै 100को हाराहारीमा इन्डस्ट्रिज भइसक्यौँ। जेनरल प्रडक्टमा त धेरै जसो हामीले यहाँ बनाइसकेका छ होइन, भनेपछि त्यसलाई इम्पोर्ट किन गर्ने?
औषधिलाई एउटा दिँदा चारवटा फ्री, दुईवटा दिँदा तिनवटा फ्री, चक्लेट बेचाएर बेचिरहनु भएको छ।
यो मोडालिटी चाहिँ सुरुदेखि नै छ, यो अहिले कुनै नयाँ चाहिँ नेपाली उद्योगले सुरु गरेको भन्ने चाहिँ कुनै पनि होइन।
10वटा मूल्य सरकारले भनेको राखिदिँदा के बिग्रियो त नि?
हामी नेपाली प्रडक्टहरू इच एन्ड एभ्री चाहिँ गभर्मेन्टको सहमतिमा राख्छौँ एमआरपी। हामीले आफ्नो तरिकाले चाहिँ प्राइस राखेका छैनौँ।
मेडिकल रिप्रेजेन्टेटिभहरूले अस्पतालमा गएर दिक्क लगाउँछन् कि डाक्टरहरूलाई, नत्र त अस्पतालले त्यहाँ ब्यान्डै गर्नुपर्ने जरुरी किन पर्यो?
औषधिलाई एडभर्टिजमेन्ट गर्नलाई कुनै चाहिँ न्युज पेपरमा दिन पाइँदैन, कहीँ गएर होर्डिङ बोर्ड राख्न पाइँदैन। मार्केटिङको चाहिँ मोडल भनेको चाहिँ वान टु वान कम्युनिकेसनलाई सबैभन्दा बढी मान्यता दिइन्छ। दिक्क लगाउने अथवा चाहिँ इरिटेट गर्ने कुरा भन्दा पनि in fact number of companies बढेर गएको हो।
नमस्कार, the pharma टकको सिजन 2 को यो नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। हामीले यस पडकास्टमा फार्मास्युटिकल क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्ने गरेका छौँ। नेपालको फर्मा उद्योग, यसको उत्पादन, यसको बजार, यसका विभिन्न आयामका बारेमा हामीले विभिन्न विज्ञ, विशेषज्ञ र अनुभवीहरूसँग विचार आदान प्रदान र परामर्श गर्ने गरेका छौँ। आजको यो अङ्कमा मसँग त्यस्तै एकजना व्यक्तित्व हुनुहुन्छ जो झन्डै 4 दशकदेखिबाट नेपालको फर्मा इन्डस्ट्रीको क्षेत्रमा क्रियाशील हुनुहुन्छ। फर्मा मार्केटिङको क्षेत्रमा उहाँको विशेषज्ञता छ। उहाँले विभिन्न संस्थागत र पेसागत संस्थाहरूको नेतृत्व तहमा बसेर पनि काम गरिसक्नु भएको छ र हाल उहाँ नेपाल औषधि उत्पादक सङ्घको कार्यसमिति सदस्य हुनुहुन्छ भने आइडियल फार्मास्युटिकलको डाइरेक्टर अफ मार्केटिङ हुनुहुन्छ शरद चन्द्र ओझा। सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँसँग हामीले कुरा गर्ने भन्दा भन्दै धेरै समय यो लम्बिन गयो, विलम्ब हुन गयो। सर्वप्रथम कहाँबाट सुरु गरौँ भने हामीले पृष्ठभूमिमा गफ गर्दै गर्दाखेरिमा केही एक दुईवटा रोचक कुराहरू तपाईँले गर्नुभएको थियो। तपाईँको पुर्ख्यौली सुदूरपश्चिम, जन्म वीरगञ्ज, अनि त्यसपछि करियरको सुरुवात सरकारी जागिर, फेरि पछाडि एमआरतिर आएर आज आउँदै गर्दाखेरिमा औषधिको बजारीकरणका सन्दर्भमा तपाईँले जुन एउटा अनुभव र विशेषज्ञता हासिल गर्नुभएको छ त्यसको सन्दर्भमा तपाईँ क्रियाशील हुनुहुन्छ। तपाईँको आफ्नै करियर चाहिँ यो औषधिको क्षेत्रमा तपाईँ कसरी प्रवेश गर्नुभयो, तपाईँको पृष्ठभूमि, यसमा तपाईँको भनौँ न यसतर्फको आकर्षणको कारण, यो सबै चिजबाट सुरु गरौँ, आफ्नो तपाईँको करियरबाट सुरु गरौँ सर।
धन्यवाद हजुर भेटवाल सर। म चाहिँ मेरो करियर झन्डै हजुरले भन्नुभयो 4 दशक जति भइसक्यो, मोटामोटी 37 38 वर्षदेखि म फार्मास्युटिकल मार्केटिङ र फार्मास्युटिकलसित एसोसिएटेड छु। म काठमाडौँमा चाहिँ पोस्ट ग्रेजुएसन गर्न आएको थिएँ। त्यति बेला मैले नेपाल सरकारको भेटनरी विभागमा एज ए प्रास जुनियर टेक्निसियनको जब गर्थेँ सुरुवाती रूपमा र गर्दा गर्दै मैले चाहिँ त्यहाँ काम गर्ने दौरानमा चाहिँ मसित चाहिँ केही मेडिकल रिप्रेजेन्टेटिभ साथीहरू मल्टिनेसनल कम्पनीका स्पेसली उहाँहरूसित इन्टरेक्सन हुन्थ्यो र मलाई यो जबतिर चाहिँ एट्र्याक्सन भयो होइन, विभिन्न रिजनले गर्दाखेरि। र त्यति बेला मल्टिनेसनल कम्पनीहरूको क्रेज हुन्थ्यो र त्यही सन्दर्भमा मैले चाहिँ झन्डै 1 वर्षको नेपाल सरकारको जागिरलाई राजीनामा गरेर म चाहिँ युके बेस्ड त्यति बेलाको मल्टिनेसनल ग्ल्याक्सो भन्ने कम्पनीको मेडिकल रिप्रेजेन्टेटिभको रूपमा मैले तालिम लिन गएँ मुम्बई र नेपालमा काठमाडौँमै बेस्ड भएर अल ओभर नेपाल मैले ग्ल्याक्सोको चाहिँ मेडिकल रिप्रेजेन्टेटिभ भएर काम गरेँ। त्यो नै मेरो टर्निङ पोइन्ट हो नेपाल सरकारको जागिरदेखि चाहिँ यो मल्टिनेसनल कम्पनी। र
कति सालतिरको कुरा हो यो?
यो 45 साल, 2045 साल।
2045 साल। अनि सामान्यतया आजको दिनमा पनि हामीले हेर्ने हो भने चाहिँ मान्छेको सफलताको एउटा प्रतीकका रूपमा चाहिँ सरकारी जागिरलाई मान्ने गरिन्छ आजको समयमा पनि। भनेपछि तपाईँ आजभन्दा झन्डै 40 वर्ष अगाडि तपाईँले सरकारी जागिर भएको पाएको, सरकारी जागिर भन्नु न, छोड्नै पर्ने गरी हुटुटी चाहिँ कसरी जाग्यो तपाईँलाई? इन्ट्रेस्ट थियो त भनिहाल्नुभयो, आकर्षण भयो त भनिहाल्नुभयो, त्यसको पछाडि पनि केही कारणहरू?
होइन, यस्तो छ कि हजुर, म चाहिँ क्यारियर काउन्सिलिङको कुरा पनि गर्छु। अब मैले आजसम्म आइपुग्दाखेरि केही नभए भने 500 हजार, 500-600 जनासितलाई मैले नर्चर गरिसकेको छु। उहाँहरूलाई मैले करियरको चाहिँ पाथ देखाएको छु फार्मास्युटिकल मार्केटिङमा। र मैले के देख्छु भनेपछि अब गभर्मेन्टको जागिर र प्राइभेट सेक्टरको जागिर भनेर मैले तुलना गर्नु खोजेँ होइन। मैले तुलना के गर्छु भने तपाईँले चाहिँ बेस्ट कहाँ इन्जोय गर्नुहुन्छ र तपाईँले चाहिँ कहाँ क्यारियर बनाउन सक्नुहुन्छ, होइन? हुनसक्छ म गभर्मेन्टको जबमा भएको भए अहिलेसम्म आइपुग्दाखेरि म रिटायर हुन्थ्यो होला, मैले पेन्सन पाउन सुरुवात हुन्थ्यो होला मेरो, र एउटा किसिमको एउटा स्टेजमा पुग्थ्यो होला, अफिसर ऱ्याङ्कको चाहिँ हायर स्टेजमा पुग्न सक्थ्यो होला। तर फार्मास्युटिकल मार्केटिङमा आइसकेपछि मैले चाहिँ दुई तिनवटा फ्याक्टर चाहिँ एकदम इन्जोय गर्छु, जो सुरुदेखि गर्छु। एउटा चाहिँ च्यालेन्जिङ जब हुन्छ, तपाईँ चाहिँ टेक्नोलोजी रिलेटेड कुराहरूसित चाहिँ तपाईँको डिलिङ हुन्छ डे टु डे, होइन? तपाईँ चाहिँ एउटा समाजको चाहिँ एलिट वर्ग, जुन चाहिँ हामी चिकित्सक वर्ग, डक्टर्स भन्छौँ, उहाँहरूको बिचमा चाहिँ हामी रहने गर्दछौँ। हामीहरूको आजको दिन हेर्दाखेरि र हिजोको जो हामीले मार्केटिङ गर्दाखेरि आज एआई र के अरे यो अरू टेक्नोलोजीहरू, आर्टिफिसियल इन्टेलिजेन्स लगायत कुरा आइटीले गर्दाखेरि धेरै सहयोग भएको छ। जति बेला हामीले करियर सुरु गरेका थियौँ, त्यति बेला मार्केटिङको पनि अर्कै रूप थियो कि। त्यति बेला चाहिँ जुन लेभलको चाहिँ नलेज र नलेज लिएर हामी त्यसलाई चाहिँ नलेज सेयरिङ गर्ने हामीले चाहिँ अवसरहरू पाउँथ्यौँ। हामी नयाँ नयाँ कुराहरू जान्ने अवसर पाउँथ्यौँ। एकदम हाइटेक प्रडक्टहरूमा त्यति बेलाका, होइन, काम गर्ने मौका पाउँथ्यौँ। त्यो नै इन्ट्रेस्टिङ थियो कि मेरो लागि, होइन? मैले त साह्रै इन्जोय गर्थेँ। म त मोस्ट अफ the time सेल्समा पनि टपर हुन्थेँ र नलेजमा पनि मैले प्राय प्राय आफ्नो कम्पनीभित्र चाहिँ मेरो ऱ्याङ्किङ चाहिँ हायर नै हुने गर्थ्यो।
जस्तो नलेजको तपाईँले कुरा गरिहाल्नुभयो, जो बेसिकल्ली हामी हुन त एमआरको सन्दर्भमा हामी फेरि आउँछौँ आउनलाई चाहिँ, तर अहिले चाहिँ मैले तपाईँलाई सोध्न खोजेको जस्तो एमआरले गरेर डक्टरसँग नलेज सेयरिङ गर्ने हो, भलै त्यो अहिले चाहिँ औषधिको एउटा अस्वस्थ प्रवर्धनको माध्यम भनेर व्याख्या गरिन्छ, तर त्यो त डक्टरलाई तपाईँले नयाँ औषधिको चाहिँ भनौँ न कम्पोजिसन, मोलिकुलका बारेमा, त्यसका चाहिँ विभिन्न साइन्टिफिक विषयमा तपाईँले नलेज सेयरिङ गर्ने हो डक्टरसँग। अब आज त नलेज सेयरिङ गर्नका निम्ति वा नलेज चाहिँ ग्र्याब गर्नका निम्ति चाहिँ त्यहाँ धेरै भनौँ न मिडियमहरू डक्टरलाई पनि अभाइलेबल छ र एमआरले पनि अब थुप्रै त्यो सन्दर्भ सामग्री, स्रोत सामग्रीहरू, रिसोर्सहरू चाहिँ पाउँछ। तपाईँहरूको बेलामा त्यो टाइममा चाहिँ तपाईँहरूले कसरी नलेजहरू, अब जस्तो कि तपाईँलाई कम्पनीले दिएको इन्फर्मेसनले का आधारमा मात्रै डक्टरहरूसँग गएर तपाईँहरू कुरा गर्नुहुन्थ्यो कि वा तपाईँहरूले नलेज ग्यादर गर्ने रिसोर्सहरू के थियो, कस्तो थियो, अनुभव सुनाइदिनु न पहिले पहिले सुरु दिनका।
पहिले कस्तो हुन्थ्यो भनेपछि नि, एक्ज्याक्टली भन्नुपर्दा हामीहरूलाई चाहिँ क्लासरुम ट्रेनिङ्सहरू अलिक बढी हुन्थ्यो, होइन? हामीले मार्केटिङ गर्ने प्रडक्टलाई मा चाहिँ हामीलाई बुक्सका थ्रु, टेक्स्ट बुकहरूका र अरू माध्यमले चाहिँ हामीलाई इक्विप बनाइन्थ्यो र हामीसित एक्ज्याक्टली भन्नुपर्दा ती रेफरेन्स बुक्सहरू हामीसित हुन्थे, होइन? हामी फर इक्जाम्पलको रूपमा कुरा गर्नु पर्दाखेरि आजको जो अहिले र मोबाइल आइसकेपछि, IT आइसकेपछि सबै कुरा हामीले चाहिँ हातमै नै उपलब्ध छ मोबाइलभित्र भने त्यति बेला एउटा भनौँ न इक्जाम्पलको रूपमा चाहिँ एउटा डर्माटोलोजीकै कुरा गऱ्यो भने एउटा हामीसित चाहिँ डर्माटोलोजिकल बुक हुन्थ्यो, जसमा चाहिँ त्यति बेला प्रिभेलिङ डिजिजहरू, डर्मा डिजिजहरूको चाहिँ एक्ज्याक्ट चाहिँ एउटा कलर्ड फोटोहरू हुन्थ्यो त्यसमा, त्यसको चाहिँ डिजिजको डिस्क्रिप्सन हुन्थ्यो, मेथड अफ ट्रिटमेन्टहरूको कुराहरू हुन्थ्यो, जुन चाहिँ एउटा रेफरेन्स बुकको रूपमा हुन्थ्यो। त्यस्तै पढ्दाखेरि हामी चाहिँ हाम्रा आदरणीय चिकित्सक महोदयहरूलाई पनि हामी सेयर गर्थ्यौँ त्यस्ता बुक्सहरू चाहिँ। त्यो बुक्सहरू हामीले जुनै पनि हाम्रो डिटेलिङ फोल्डरमा जुन कुराहरू हुन्थ्यो, ती कुराहरू चाहिँ सबै चाहिँ कुनै न कुनै बुक्सबाट रेफरेन्सको रूपमा लिएको हुन्थ्यो, त्यसलाई रेफरेन्स कोट गरिएको हुन्थ्यो। त्यो रेफरेन्स कोटको आधारमा उहाँहरूले पनि त्यसलाई अथेन्टिक कुराहरू मान्नुहुन्थ्यो, जस्तो कि गुडमेन एन्ड गिलमेन जस्ता बुक्सहरू त्यति बेला जुन चल्थे। मैले धेरै त मार्टिनडेलहरू मैले धेरै सम्झिन सकिनँ अहिले, तर पनि ती कुराहरूको थ्रु चाहिँ हुन्थ्यो। अब त्यसलाई हामीले हाम्रो प्रडक्टको बारेमा मैले त्यसलाई यसरी लिन्छु कि हामी अब मार्केटिङ गर्न जानु पर्थ्यो, हाम्रो प्रडक्टको बारेमा भन्न जानु पर्थ्यो, त्यसका युएसपीका कुराहरू गर्नु पर्थ्यो भने त हामी चाहिँ ब्याकग्राउन्डमा हामीसित अथवा हामीसित त्यहाँ रेफरेन्सहरू हुन्थे, तिनै रेफरेन्सका आधारमा हामी कुराहरू गर्थ्यौँ हजुर त्यति बेला।
जस्तो हामी यसमा फोकस त फेरि पनि होला, अर्को एउटा यसैको पूरक प्रश्न चाहिँ चिकित्सक र एमआरहरू बिचको त्यति बेलाको रिलेसन वा त्यो एकअर्काप्रतिको बुझाइ कस्तो थियो र आज कस्तो पाउनु भएको छ?
अब यसलाई मैले यसरी लिन्छु कि हामी फार्मा मार्केटर्स हो, कम्पनीहरू छ होइन। अब चिकित्सक त्यति बेला पनि हुनुहुन्थ्यो। मैले मेरो अल ओभर नेपाल होइन, मैले त्यति बेला काठमाडौँ नेपालको अर्बन एरिया सबैमा अलमोस्ट अल चिकित्सकलाई भेटेँ होला त्यो समयमा होइन। अब त्यति बेला चाहिँ क्याटेगोरिकली भन्नुपर्दाखेरि दुई किसिमका चिकित्सक हुन्थे, एउटा चाहिँ क्वालिफाइड डक्टर्स, अर्को चाहिँ प्यारामेडिक्स पनि हुन्थे हाम्रा चाहिँ कस्टमर लिस्टमा। अब त्यति बेलाको चिकित्सकहरूमा चाहिँ र अहिलेको चिकित्सकमा फरक मैले खासै केही फरक देख्दैन, किनभने अहिलेको चिकित्सकहरूसित चाहिँ बढी चाहिँ के अरे विभिन्न माध्यमले चाहिँ उहाँहरूको नलेजहरू अपग्रेड भइरहेको हुन्छ, एक्टिभिटिज भइरहेको हुन्छ, सिएमइज भइरहेको हुन्छ, उहाँहरू आफै पनि नलेजको पोर्टलहरूमा बसेर चाहिँ धेरै नलेजहरू गेन गर्नुहुन्छ। त्यति बेला पनि हुन्थ्यो, उहाँहरूको एजुकेसनल ब्याकग्राउन्ड नै त्यसरी हुन्थ्यो, उहाँहरूको आफ्नै रिसर्च हुन्थ्यो, मेडिकल कलेजहरूमा एक्टिभिटिजहरू भइरहन्थ्यो होइन। हालाकि थोरै मेडिकल कलेज थियो नेपालमा त्यति बेला होइन। र अनि बाँकी कुराहरू कम्पनी भर्सेस चिकित्सकको कुरा गर्नु पर्दाखेरि एउटा कुरा चाहिँ सत्य के थियो भने त्यति बेला चाहिँ थोरै कम्पनीहरू हुन्थे इन कम्पेरिजन टु अहिलेको कन्टेक्स्टभन्दा हेर्दाखेरि कम्पनी थोरै हुन्थ्यो, प्रडक्ट बास्केट थोरै हुन्थे होइन, र डिजिजको प्याटर्न पनि अलिक फरक थियो। त्यति बेला लाइफस्टाइल डिजिज प्राय प्राय कमै थियो होइन, बढी कम्युनिकेबल हुन्थ्यो, वाटर बोर्न डिजिजहरू हुन्थ्यो होइन।
कम्युनिकेबल बढी थियो होला,
त्यति बेलाको एन्टिबायोटिककै कुरा गर्नुपर्दाखेरि पेनिसिलिनहरूले चाहिँ ट्रिटमेन्ट हुन्थ्यो ओरलमा पनि होइन। हायर एन्टिबायोटिकहरू भनेको एम्पिसिलिन एमोक्सिसिलिनसम्म हुन्थ्यो भने अब अहिले आएर सेफलोस्पोरिन इत्यादि जुनै पनि क्याटेगोरीको हायर मोलिकुलतिर गयो। तर रिलेसन, अब यो रिलेसन पनि कस्तो छ भने आफूले कसरी रिलेसन बनाउनुहुन्छ होइन। यो त त्यो मैले त फेरि मार्केटिङको अर्को विधा भयो त्यो होइन, सेल्स एन्ड ट्याक्टिक्सका कुराहरू आउला त्यो त्यतातिर भयो, तर मैले त फरक खासै देख्दिनँ, उस्तै नै हो।
हुन्छ, यसमा हामी फेरि पनि आउँछौँ, अलिकति नेपालको फार्मा इन्डस्ट्रीकै इभोल्युसनको पार्टमै जाउँ, त्यसपछि हामी यो एमआरसँग सम्बन्धित केही विषयहरूमा फेरि छलफल गरौँला। अब जस्तो तपाईँले लामो समय तपाईँ यो नेपाल फार्मास्युटिकल ल्याबोरेटरीमा बसेर पनि तपाईँले काम गर्नुभयो, तपाईँको महत्त्वपूर्ण हिस्सा होइन त्यहाँ तपाईँले खर्च गर्नुभयो। तपाईँ फार्मास्युटिकल एक्जिक्युटिभ एसोसिएसन अफ नेपालमा पनि तपाईँ जेनरल सेक्रेटरी हुनुभयो। यो चिजले तपाईँसँग यो भनौँ न 3-4 दशकको औषधि उद्योगको विकासक्रमको गहिरो ज्ञान छ भन्ने कुरामा म विश्वास गर्दछु। तपाईँ आफैले हेर्दै गर्दा चाहिँ उद्योगको हिसाबबाट यो 4 दशकमा नेपाली औषधि उद्योगहरूले कसरी फड्को मारेका छन्, कस्ता कस्ता कुराहरूमा प्रगति गरेका छन्, कसरी चाहिँ नेपालको औषधिको आपूर्तिलाई सहज बनाएका छन्, गुणस्तरलाई कसरी प्रत्याभूत गरेका छन् वा केही समस्याहरू छन् भने कस्ता समस्याहरू छन्, यसमा अलिकति व्याख्या गरौँ न।
अब म अहिले अलिकति इन्डस्ट्रीतिर आएँ। फार्मास्युटिकल इन्डस्ट्रीको इभोल्युसन अथवा यहाँको चाहिँ कति वर्ष भयो भन्दाखेरि प्रायः सबैलाई नै थाहा छ, हामी 5 दशकभन्दा माथिको इतिहास छ हाम्रो देशको। र हाम्रै छिमेकी ठुलो मित्र राष्ट्र होइन इन्डियाकै पनि कन्टेस्टमा कुरा गऱ्यो भने उहाँहरूको पनि इतिहास के अरे एराउन्ड 40sतिरबाट नै सुरु भएको छ होइन, अझ 45 46बाट छ, बङ्गाल केमिकल्स अथवा के भन्ने कम्पनीबाट स्टार्ट भयो। त्यसै गरी हामी कहाँ चाहिँ नेपाली इन्डस्ट्री केमी ड्रगबाट स्टार्ट भयो होइन। अब र अहिले वर्ल्डको कन्टेक्स्टमा हेर्नुभयो भने अस्ति योभन्दा पहिलेको फार्मा एक्सपोमा गाम्बियाको प्रोभाब्ली चाहिँ ड्रग कन्ट्रोलर आउनुभएको थियो। उहाँहरूको 7वटा कन्ट्री छ नियर बाई, त्यो कन्ट्रीमा आजसम्म पनि एउटा पनि फार्मा इन्डस्ट्री रहेनछ, उहाँहरू टोटल इम्पोर्टमा डिपेन्डेन्ट हुनुहुँदो रहेछ।
ह्वेरएज हामी एउटा सानो मुलुक भए पनि हामीसित 50 वर्षको इतिहास हामीले बोकिसकेका छौँ। अब हिजो र आजको इभोल्युसनको कुरा गर्नु पर्दाखेरि हामी हिजोको दिनमा चाहिँ हामीले इन्डस्ट्री सुरु गर्दा र हाम्रो छिमेकका इन्डस्ट्रीहरूको तुलनामा हाम्रो इन्डस्ट्रीको चाहिँ प्यारलल टाइपको चाहिँ मोडालिटी थियो। हामीसित इन्फ्रास्ट्रक्चरहरू हामीले जुन सुरुवात गऱ्यौँ होइन, त्यो प्रोभाब्ली जिएमपी मोडलको थिएन। अहिले जुन जिएमपीले डिस्क्राइब गरेछ त्यो हामीमा मात्र थिएन कि वर्ल्डको मोस्ट अफ the कन्ट्रिजमा थियो होइन। र त्यो after the inception of Nepal गभर्मेन्टको department of drug administration, whereas मलाई जहाँसम्म लाग्छ डिडिए भन्दा पहिले इन्डस्ट्री आइसकेको थियो देशमा र फार्माको कारोबार पनि सुरु भइसकेको थियो, इम्पोर्टबाट भए पनि सुरु भइसकेको थियो। अब जसरी आयो, जस्ता डिस्क्रिप्सन आयो, प्रोटोकलहरू डेभलप हुँदै गए, आज नेपाली फार्मा इन्डस्ट्रीले चाहिँ टेक्निकल क्वालिटी इन्हान्समेन्टका कुरामा चाहिँ नेपाली इन्डस्ट्रीको चाहिँ 50 वर्ष पहिलेको र अहिलेको तुलना गरेर हेर्नुहुन्छ भने त्यसलाई त्यसको ग्रोथ हुनसक्छ 1000 टाइम्स ग्रोथ भएको छ होइन। जसरी यहाँ दुई तिनवटा फ्याक्टरलाई चाहिँ मोस्ट इसेन्सियली हेरिन्छ जस्तो लाग्छ। एउटा चाहिँ तपाईँले कस्तो प्रकारको औषधिहरू बनाइराख्नु भएको छ, कहाँ तपाईँले इम्पोर्टलाई चाहिँ बिस्तारै प्रतिस्पाद के अरे त्यसलाई चाहिँ रिप्लेस गर्दै हुनुहुन्छ होइन। फर इक्जाम्पल मैले आफ्नो कम्पनीको कुरा गरे जस्तो हुन्छ, हामीले चाहिँ स्टडी गऱ्यौँ आजभन्दा 4-5 वर्ष पहिले। हाम्रो स्टडीले के देख्यो भनेपछि नेपाल चाहिँ अहिले पनि चाहिँ यो अफ्थाल्मिक प्रोडक्ट भनौँ न, जसमा चाहिँ ड्रप्सहरूको कुरा आउँछ, त्यो ड्रप्सहरूमा चाहिँ अहिले पनि नेपाली इन्डस्ट्रीले चाहिँ आफ्नै चाहिँ कन्जम्सन, आफ्नै रिक्वायरमेन्टलाई फुलफिल गर्न सकेको छैन। त्यसकारण त्यहाँ एउटा स्पेस हुनसक्छ तपाईँको लागि, क्वालिटी मेडिसिन लिएर आउनुहोस् र तपाईँले चाहिँ त्यसलाई मार्केटिङ गर्नुहोस्। अब त्यो कन्टेक्समा हामीले आइडियल फार्मास्युटिकल्समा आई अफ्थाल्मिक प्रडक्टबाट चाहिँ हामीले यो बजारमा आयौँ। अब एउटा अफ्थाल्मिक प्रडक्ट बनाउनु भन्ने बित्तिकै यसलाई चाहिँ एउटा स्टेराइल प्रडक्ट भनिन्छ, यसलाई चाहिँ क्वारेन्टाइनमा राख्नुपर्छ। आफ्टर प्रोडक्सन पनि यो एकैचोटि बजारमा जाँदैन, यसको क्वारेन्टाइनमा स्टेरिलिटी टेस्टिङहरू हुन्छ। त्यो कन्टेक्स्टमा हामीले जुन प्यारामिटर्सहरू हामी लगायतका कम्पनीहरूले यहाँ डेभलप गरेका छौँ र जुन हामी क्वालिटीको पछाडिको चाहिँ अर्को पक्ष हुन्छ जसलाई चाहिँ टेस्टिङ मेथोडोलोजी भन्छ, जुन चाहिँ क्वालिटी क्युसी ल्याबमा चाहिँ गर्ने डिफ्रेन्ट टेस्टहरू छ। हामी 11-12वटा टेस्ट गरेर क्वालिटी एस्योर गरेर हामी बजारमा पठाउँछौँ। हामी आफ्नो लेबोरेटरीमा मात्र टेस्ट गर्दैनौँ, हामी थर्ड पार्टी भ्यालिडेसन पनि गर्छौँ। त्यसको लागि छिमेकी मुलुकमा समेत हामी पठाउँछौँ होइन। त्यो नै अब हिजोको दिनमा तुलना गर्दाखेरि सायद त्यो हिजो त्यो 11वटाको ठाउँमा 4वटा 5वटा हुन्थ्यो होला, त्यो एभाइलेबल भएर अहिले चाहिँ एभाइलेबल सबैजसो टेस्ट हामीले गर्छौँ। भनेपछि त्यो नै एउटा प्यारामिटर हुनसक्छ कि क्वालिटी छ है भनेर। त्यसमा चाहिँ र मेटेरियलको ग्रेडिङ, र मेटेरियलको चाहिँ एक्ज्याक्ट र मेटेरियल हो कि होइन होइन, एचपिएलसी मेथडबाट टेस्टिङदेखि लिएर त्यसको चाहिँ यता आएर चाहिँ तपाईँको आइसोटोनिसिटीसम्म हेरेर त्यसलाई बजारमा पठाइन्छ भने त्यो एउटा ठुलो क्वालिटीको आधार हो। मैले हजुरकै लास्ट इन्टरभ्यूमा चाहिँ हाम्रो एकजना मित्र आउनुभएको थियो, आर्य फार्मास्युटिकल्सको, उहाँ सायद प्रोभाब्ली मार्केटिङको कन्सल्टेन्ट अथवा डाइरेक्टर के हुनुहुन्थ्यो, उहाँले नै भन्दै हुन्थ्यो मैले इन्डियामा पनि काम गरेँ, मैले नेपालमा पनि काम गरेँ, यहाँको त धेरै उ छ,
इन्डियाको भन्दा राम्रो छ भन्दै हुनुहुन्थ्यो।
भन्दै हुनुहुन्थ्यो। म चाहिँ भन्दिनँ, तर म के भन्छु भनेपछि प्रोटोकलले दिएको होइन, नेपाल सरकारकोले या अङ्गीकार गरेको, यहाँ एडप्ट गरेको WHO GMP प्रणालीलाई हामीले चाहिँ त्यसलाई एक्सेप्ट गरेका छौँ र त्यसमा चाहिँ हामी एक कदम अगाडि पनि छौँ। किनभने हामीसित अहिले हाम्रा लेबोरेटरीहरू, इन्डस्ट्रीभित्र भएका लेबोरेटरीहरू ए क्लासका छन्। हामीसित चाहिँ अलमोस्ट अल the इक्विपमेन्ट्सहरू हुन्छ। हामी अब यिनै चिज त हो नि क्वालिटी भयो। तपाईँले र मटेरियल राम्रो ल्याउनु भयो, तपाईँले चाहिँ फार्माकोपियल मेथडलाई फलो गर्नुभयो, तपाईँले टेस्टहरू गर्नुभयो, त्यो प्रडक्टको चाहिँ इन्सेप्सनदेखि गर्नु।
तर नेपाली फार्मा कम्पनीहरू त कतिले त फेरि डेट एक्सपायर हुन लागेको चाहिँ तपाईँको एपिआई चाहिँ चोर बजारबाट उठाउँछन् रे नि त इन्डियामा।
अब यो पनि फेरि कन्ट्रोभर्सियल कुरा छ, किनभने चाहिँ चोर बजारबाट एपिआई ल्याउने, हाम्रो एपिआई ल्याएर हामीले सुरुवात कहाँबाट गर्छौँ?
त्यसलाई त्यो बिम्ब एउटा
होइन, एउटा सुन्नुहोस् न, हामीले एपिआई ल्याउने बित्तिकै त्यसको चाहिँ हामी यत्तिकै नेपालमा हामीले इन्ट्री पाउँदैनौँ। हामीले ल्याएको कुनै पनि एपिआईको चाहिँ सिफारिस डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनले गरेपछि मात्र भन्सारले हामीलाई छोड्छ। भनेपछि नियर एक्सपायरी आएको नआएको त गभर्मेन्टको आँखामा पनि त भइरहेछ नि, स्क्रिनिङ त त्यहाँ पनि भइरहेछ नि।
गभर्मेन्टले बोर्डरमा तपाईँहरूको एपिआई टेस्ट गर्छ गभर्मेन्टले?
मलाई लाग्दैन। गभर्मेन्टले चाहिँ चाहेको खण्डमा ऱ्यान्डमली हाम्रा एपिआईहरूलाई चाहिँ हाम्रो थ्रु नै कल गरेर उहाँहरूको लेबोरेटरीमा ल्याइन्छ, होइन? र त्यो एउटा माध्यम भयो। अर्को चाहिँ हामीले चाहिँ विभिन्न सर्टिफिकेट्सहरू चाहिँ लिएर आउँछौँ एपिआईको सँगसँगै। भनेपछि ती सर्टिफिकेट चाहिँ हामीले ल्याउने मुलुकको चाहिँ अथेन्टिक के अरे डिभिजनहरूबाट चाहिँ भेरिफाइड भएर आउँछ, होइन? क्वालिटी टेस्टिङका कुराहरू चाहिँ पास भएर आएको हुन्छ, त्यसको सर्टिफिकेसन हुन्छ। तिनै त आधारहरू हुन् नि। अब कुनै, अब म त भन्दिनँ कसैले ल्याउँछ भनेर, कदम कतै कुनै एउटाले ल्याएछ भने सबैमाथि ब्लेम लाउनु त त्यो त्यति उचित नहोला भन्छु लाग्छ।
भनेको यसमा अझै केही साइन्टिफिक तपाईँको टेस्टिङ वा त्यस्तो टेस्टिङको मेथड भनौँ न, यो म्यान्डेटरी टेस्टिङको मेथडहरू अपनाउन सकिन्छ कि सकिँदैन, जस्तो एपिआईहरू ठिक आइरहेछन् भन्ने कुरालाई?
अब यसमा यस्तो हुनसक्छ।
तपाईँको इन्साइट।
अब म त हरेक चिजमा चाहिँ पोसिबिलिटी हेर्छु, होइन? म नेगेटिभ कुरा त्यति यो इन्टरभ्यूमा पनि गर्न चाहन्न। तर गभर्मेन्टले त्यस्तो चाहन्छ भने गभर्मेन्टले चाहिँ के गर्ने, गभर्मेन्टको चाहिँ विशेष दुईवटा तिनवटा नाकाबाट चाहिँ आउँछ नेपालमा चाहिँ र मेटेरियल, एपिआई भन्नुहोस्, एक्सिपिएन्ट भन्नुहोस्, जे पनि भन्नुहोस्। एउटा वीरगन्ज नाका, भैरवा नाका, होइन? हामी जस्तो हामी नेपालगञ्जबाट नाकाबाट ल्याउँछौँ। यो भैरवा र नेपालगञ्ज, वीरगन्ज र नेपालगञ्जमा विराटनगर पनि छ अर्को नाका, काठमाडौँ त छँदैछ एयरपोर्टवाला। यो सबै ठाउँमा लेबोरेटरी राख्नुहोस् न त, एनएमएलको चाहिँ ब्रान्च राख्नुहोस् न, होइन? त्यही नै गर्नुहोस् टेस्टिङ, होइन? र यदि त्यो चाहिँ हरेक चाहिँ इन्ट्रीलाई एस्योर गर्न चाहनुहुन्छ भने, तर यो एपिआईमा मात्र लागू नहोस्।
होइन, त्यो त त्यो त होइन, थर्ड पार्टी ल्याबमा लगेर त्यहाँबाट रिपोर्ट आएपछि त्यसलाई एक्जिट गराउन पनि सकिने सकिन्छ त।
यो फेरि फिनिस प्रोडक्टमा
भनेको सर्टेन एउटा टाइम, 10-12 आवर्सको एउटा टाइम राखेर त्यो एपिआईबाट त्यहाँको चाहिँ तपाईँको स्याम्पल कलेक्ट गरेर थर्ड पार्टी ल्याबबाट चाहिँ टेस्ट गराएर अनि त्यसबाट पास गर्ने गर्दा पनि ठिकै हुन्छ होला नि। त्यसले अहिले बजारमा जस्तो मैले नेपाली कम्पनीहरूले त्यसो गर्छन् भन्न खोजेको होइन, तर आज पनि कतिपय कम्पनीप्रति, कतिपय कम्पनीको प्रडक्टप्रति मान्छेले विश्वास नगरेको अवस्था वा इभन चिकित्सकले नै पनि आँखा नाक खुम्च्याएको जस्तो देखिने त्यो अवस्थालाई चाहिँ मान्छेलाई विश्वास दिलाउनका लागि र सबै कम्पनीका एपिआई र फिनिस प्रडक्ट ठिक छन् भन्ने कुरालाई चाहिँ प्रत्याभूत गर्न त्यस्तो एउटा बनाउन सकिन्छ कि सकिँदैन भने तपाईँ फर्माको विशेषज्ञ भएको कारणले सोधेँ मैले।
होइन, म विशेषज्ञ त होइन, म विद्यार्थी हो, स्टुडेन्ट हो अहिले पनि। तर के भनेपछि नि, यहाँ त यो औषधिको चाहिँ लाई औषधि नेपालमा इन्डस्ट्री हेर्ने बित्तिकै यो पावर मोटो मोटो चस्माले डोमेस्टिक इन्डस्ट्रीलाई मात्र किन हेरिन्छ, इम्पोर्टलाई किन हेरिँदैन? यो कुरा जुन इच एन्ड एभ्री इन्ट्री, चाहे त्यो एपिआईको रूपमा होस्, चाहे त्यो फिनिस प्रोडक्टको रूपमा होस्, ती सबैमा चाहिँ गभर्मेन्टको इन्सपेक्सन छ, पक्कै छ। तर त्यसलाई अझ कति बेटर गर्न सकिन्छ, होइन? आज तपाईँले जसरी भन्नुभयो, एपिआईलाई चाहिँ थर्ड पार्टी भ्यालिडेसन गर्ने भनेपछि फिनिस प्रोडक्टलाई किन नगर्ने थर्ड पार्टी भ्यालिडेसन?
त्यो पनि गर्ने।
होइन? त्यो सबै पेपरको आधारमा मात्र नै हेर्ने हो भने त भइ नै रहेछ नै। त्यसैलाई मैले भन्न समग्रमा के खोजेको भनेपछि नि, एउटा त हाम्रा इन्डस्ट्रिजहरू, नेपालमा जतिवटा पनि इन्डस्ट्रिज छन्, हाम्रा सम्पूर्ण इन्डस्ट्रीहरू रेगुलर चाहिँ सर्भिलेन्समा छ नेपाल सरकारको। आजभोलि नेपाल सरकारले ऱ्यान्डम चेकिङ पनि गर्ने गरेछ, होइन? र हाम्रा प्रडक्टको एपिआई भन्नुहोस्, एक्सिपिएन्ट भन्नुहोस्, अथवा हामीले ल्याउने त्यससित रिलेटेड अरू कुरा, मसिनरी, सबै कुरा चाहिँ नेपाल सरकारको चाहिँ के अरे, अथराइजेसन पछि मात्र जान्छ, आउँछ नेपालभित्र भनेपछि। र हाम्रा चाहिँ हामीले प्रोडक्सनको चाहिँ स्टार्टदेखि लिएर, र मेटेरियल ल्याउँदादेखि लिएर हामीले फिनिस प्रोडक्टसम्म गर्ने टेस्टहरूका बारेमा इच एन्ड प्रोडक्टको चाहिँ, चाहे त्यो प्रोडक्ट लाइसेन्सको स्टेज होस्, मार्केटिङ लाइसेन्सको स्टेज होस्, हामीले चाहिँ डकुमेन्टेसन सारा प्रुफ साथ हामी चाहिँ त्यो लाइसेन्स पाउँछौँ भनेपछि यसमा धेरै क्वेसन त रहँदैन जस्तो लाग्छ। यदि क्वेसन छ भने त्यसलाई चाहिँ एउटा विज्ञ टोली बनाएर त्यसमा चाहिँ फेरि त्यसलाई इन्हान्स गर्न सकिन्छ जस्तो लाग्छ।
यो अहिले हामीले छलफल गरेको सन्दर्भमा अहिले यति बेला एपोनको स्ट्यान्डिङ चाहिँ कहाँ हो? जस्तो तपाईँ अब एपोनको पनि मेम्बर हुनुभएको हिसाबले, जस्तो एपोनले अहिले जसरी पहल कदमीहरू लिइराखेको छ, यसमा यो औषधिको चाहिँ भनौँ न आयात, के अरे एपिआई आयातको विषय, औषधि बनाउने विषय, त्यसको टेस्टिङका विषय, त्यसको मार्केटिङका विषयहरूमा एपोनले आज खोजेको नयाँ इन्टरभेन्सनहरू चाहिँ के के हो?
एपोनले चाहिँ, एपोन नेपालमा स्थापित धेरै पुरानो चाहिँ संस्था हो। एपोनको इन्सपेक्सनदेखि चाहिँ के छ भने एपोनले सधैँभरि नेपाल सरकारसितलाई साथ कहाँ दिएको छ भने हाम्रा प्रडक्टहरू कसरी क्वालिटी बन्दै जान्छन् र अर्को कुरा नेपालमा मात्र सीमित नभएर हामी एक्सपोर्टतिर कसरी जान सक्छौँ, हामीले एक्सपोर्ट मार्केटमा इन्टरभेन्सनका कुराहरू कसरी आउन सक्छ, हामी कता कता एक्सपोर्ट गर्न सक्छौँ नेपाल सरकारको गार्जियनसिपमा। एपोनको अहिलेको स्ट्यान्ड के हो भनेपछि हामीले जुन क्वालिटी सर्कल पनि एउटा बनाएको छ एपोनले, त्यो क्वालिटी सर्कल मार्फत एपोनले चाहिँ सबै इन्डस्ट्रिजहरूमा क्वालिटी प्रोडक्ट म्यानुफ्याक्चरिङमा चाहिँ एउटा चाहिँ के भन्छ त्यसलाई, एउटा पार्टनरको रूपमा रोल प्ले गरिरहेको छ। फर इक्जाम्पलको रूपमा हाम्रा चाहिँ टेक्निकल फार्मासिस्टहरूलाई एपोनको चाहिँ लिडरसिपमा चाहिँ सर्टेन टाइम्सहरू, इन्टरभल्सहरूमा चाहिँ ट्रेनिङ्सहरू, डेभलपमेन्टहरू, नयाँ इन्टरनेसनल लेभलका कुराहरूलाई चाहिँ एउटा चाहिँ ओरिएन्टेसनका माध्यमले एपोनले लिडरसिप लिएर सेयर गर्ने गर्छ। एपोनको लिडरसिपमा विदेशी कन्सल्टेन्टहरू आएर इन्डस्ट्रिजहरूलाई चाहिँ कतिपय एस्पेक्टमा चाहिँ कतिपय प्यारामिटर्सहरूमा चाहिँ ट्रेन गरिन्छ, होइन? एपोनको स्टेक के हो भनेपछि एपोन हुन त अब इन्डिजिनियस कम्पनीको चाहिँ एसोसिएसन भएको हुनाले एउटा स्टेक के हो भने अब त्यसलाई एउटा आफ्नो अधिकारको रूपमा पनि यो गरेर हामी चाहिँ नेपालभित्र नेपालमा चाहिँ धेरै इन्डस्ट्रिजहरूले बनाइसकेको क्वालिटी प्रडक्टहरूलाई चाहिँ हामीले मात्र चाहिँ यहाँ चाहिँ सेल्स एन्ड डिस्ट्रिब्युसन गर्न पाउनुपर्छ, होइन? र हामीले नेपाल सरकारको लिडरसिपमा चाहिँ हामीले बाहिर जान पाउनुपर्छ। तर क्वालिटीलाई चाहिँ क्वालिटी प्यारामिटर्स, क्वालिटीका कुरा
तपाईँहरू आफू चाहिँ बाहिर जान पाउनुपर्छ, तर बाहिरका चाहिँ यहाँ आउनु पाउनु हुँदैन नि भन्नुहुन्छ।
होइन, बाहिरका आउनु पाउँदैन मैले भनेको छैन।
आयात प्रतिस्थापन भने त्यही त
आयात प्रतिस्थापन भनेको यदि कुनै फर इक्जाम्पल
ब्यान्डै भन्नुभएको छ, प्रतिस्थापन त तपाईँहरूको क्षमताले गर्ने कुरा भयो, ब्यान्डै गर्ने पनि कुरा छ। नेपालमा बन्ने औषधिहरू विदेशबाट आयात गर्न रोक्नुपर्छ भन्ने पनि तपाईँहरूको माग छ नि।
होइन। हेर्नु अब हामी आज झन्डै 100को हाराहारीमा इन्डस्ट्रिज भइसक्यौँ। हाम्रो पपुलेसन के नै छ र, होइन? आज कुनै कुनै प्रडक्टहरू यहाँकै इन्डस्ट्रीहरूले 20-30 वटा बनाइसकेका छ। एउटा कुनै मोलिकुलको नाम लिनुहोस्, जेनरल प्रडक्टमा त धेरै जसो हामीले यहाँ बनाइसकेका छ, होइन? भनेपछि त्यसलाई इम्पोर्ट किन गर्ने, होइन? र इम्पोर्टका मात्र कुरा आउँदैन फेरि, या कतिपय कुराले धेरै कुरा चाहिँ हामी इम्पोर्टलाई मात्र गर्छौँ। इम्पोर्ट हाम्रो इम्पोर्टलाई मात्र म भन्दैन, हाम्रो बिचको चाहिँ प्रतिस्पर्धालाई, हाम्रो बिचको मार्केटिङलाई पनि हामीले चाहिँ एपोन जस्तो संस्था हामी त्यसमा लागिरहेछौँ, हामीले यसलाई कसरी चाहिँ व्यवस्थित गरेर लान सक्छौँ, होइन? त्यसरी पनि हामीले हेर्नुपर्छ जस्तो लाग्छ कि मलाई।
त्यो हाम्रो आफ्नो मार्केटिङको कुरामा तपाईँ आइहाल्नुभयो, म त्यसैमा प्रवेश गर्न खोज्दै थिएँ। एपोनकै जुन तपाईँहरूको सदस्य फार्मास्युटिकल कम्पनीहरू छ, यो नेपाली औषधि बजारको विस्तारका सन्दर्भमा तपाईँले जो औषधि प्रवर्धनका विधिहरू अपनाउनु भएको छ, त्यो आफैमा पनि त तपाईँको विवादास्पद छ। तपाईँहरूले जसरी अहिले आम रूपमा मान्छेहरूलाई के छ भने, मैले धेरैजनालाई प्रश्न सोध्ने गर्छु, एकातिर नेपालका 50%, मोर देन 50% कम्पनी चाहिँ समहाउ उनीहरू चाहिँ सिक जोनमा छ भनेर आइरहेको छ, तर पब्लिकलाई के पर्छ भने औषधिमा धेरै ठुलो ब्रह्मलुट भइरहेको छ, धेरै ठगिएका छौँ हामी औषधिमा, होइन, गुणौँ गुणासम्म बढी नाफा खाएका छन् भनेर। एकजना बहालवाला मन्त्रीले त 7 गुणा बढी कमाइरहनु भएको छ तपाईँहरूले भनेर बोल्नु नै भयो एउटा कार्यक्रममा कुनै बेला। एकातिर पब्लिक महँगोमा परिरहेको छु भन्ने म पब्लिकलाई परेको छ, अर्कोतिर औषधि उद्योगहरू राम्रोसँग चल्न सकिराखेका छैनन्, अनि फेरि तपाईँहरू एकातर्फ चाहिँ औषधिलाई एउटा दिँदा चारवटा फ्री, दुईवटा दिँदा तिनवटा फ्री दिइरहनु भएको छ, यो चाहिँ चक्लेट बेचाएर बेचिरहनु भएको छ। अनि यो चाहिँ के हो मार्केटिङको अभ्यास? तपाईँ अब यसकै अलिकति यसमा विशेषज्ञता राखे भएर पनि बढी सोधेँ, स्ट्रेट दिएर।
एकदम सही सोध्नुभयो। अब यो चाहिँ कस्तो हो भने यो औषधिको सेल्स एन्ड मार्केटिङमा यो मोडालिटी चाहिँ सुरुदेखि नै छ। यो अहिले कुनै नयाँ चाहिँ नेपाली उद्योगले सुरु गरेको भन्ने चाहिँ कुनै पनि होइन।
इन्डियनले सुरु गरे होला,
होइन, कसैले कसले सुरु गर्यो भनेर म भन्नुभन्दा
तपाईँले गरेको ग्ल्याक्सोमा थियो यस्तो?
त्यो बेला पनि थियो।
ग्ल्याक्सोले पनि दिन्थ्यो।
ग्ल्याक्सोले नभनौँ, 5-10% त त्यो बेला पनि हुन्थे, होइन? यो कस्तो छ भनेपछि यो औषधिमा अब जुन चाहिँ 40s पछि चाहिँ फार्मा इन्डस्ट्रिजहरूको ग्रोथ भयो, होइन? जस्तो इन्डियाकै कन्टेक्समा कुरा गर्नु पर्दाखेरि ब्रिटिस गभर्मेन्टले इन्डियामा छौन्जेलसम्म उनीहरूले नै इन्डस्ट्री चलाइरहेको थियो। उनीहरूको चाहिँ त्यति बेलाको इन्डस्ट्रीको रूप भनेको सानो रूप हुन्थ्यो, केमिकल त्यति बेला गरेर खुवाउने चाहिँ पनि हुन्थ्यो फार्मेसीहरूमा। अब जब इन्डस्ट्री सुरु भयो, होइन, मसिनहरू सुरुवाती रूपमा चाहिँ ब्रिटेनबाट चाहिँ मसिनहरू ल्याएर इन्डस्ट्री सुरु भयो होला, मलाई जहाँसम्म लाग्छ, कलकत्ताबाट सुरु भयो जस्तो लाग्छ मलाई। अनि त्यहाँबाट चाहिँ जब इन्डस्ट्री जब या 47मा इन्डिया इन्डिपेन्डेन्ट भइसकेपछि जसरी चाहिँ इन्डस्ट्रिजहरू चाहिँ बुम गर्यो, इन्डस्ट्री बनेर गयो, त्यसपछि चाहिँ अरू कमोडिटी जस्तै गरी औषधिको चाहिँ सेल्स एन्ड मार्केटिङमा सर्टेन चाहिँ छुटको व्यवस्थाहरू हुन थाल्यो। त्यो चाहिँ कुनै नयाँ, त्यसलाई चाहिँ एकदमै विवादास्पद पनि नभनौँ, किनभने यो त सबैजसो कमोडिटीमा हुन्छ, होइन? अब त्यो लगानी गरिसकेपछि सर्टेन लेभलको चाहिँ मुनाफा खान त सबैले नै खोज्छ, होइन? अब अहिलेको कन्टेक्समा कुरा गर्नु पर्दाखेरि तपाईँ एउटा चाहिँ अहिलेको WHO GMP मोडलको एउटा इन्डस्ट्री लाउनुहोस् यो देशभित्र, कति पैसा लाग्दो रहेछ हेर्नुहोस्। हामीले छुट के के, म त्यतातिर धेरै बहस गर्न चाहदिनँ, तर के अरे एउटा विषय त हो नि। आज चाहिँ एउटा फिनिस प्रडक्ट यो देशभित्र आउँदाखेरि, होइन, अनि चाहिँ सर्टेन चाहिँ नोमिनल चाहिँ कस्टम लागेर आउँछ भने एउटा इन्डस्ट्रिज खडा गर्दाखेरि एउटा र मेटेरियल, प्याकिङ मेटेरियल र एउटा दुइटा अरू कुरामा छुट दिएर बाँकी चाहिँ ग्लासवेयर, इन्डस्ट्रीको लागि चाहिने ग्लासवेयरदेखि लिएर इलेक्ट्रिक सामान जे पनि भन्नुहोस्, त्यसमा चाहिँ भ्याट लगाएर चाहिँ दुनियाँ ट्याक्स लगाएर चाहिँ हामीले चाहिँ इन्डस्ट्री खडा गर्दाखेरि एउटा इन्डस्ट्री बनेर तयार हुँदाखेरि 50, 60, 70 करोड, 100 करोडसम्म लागिरहेछ भने अब त्यत्रो ल्याइसकेपछि त्यसमा चाहिँ ब्याङ्क लोन हुन्छ, पब्लिक ब्याङ्कमा पब्लिकको पैसा छ, त्यसपछि व्यक्तिहरूले लगाएको पैसा गरेर त्यत्रो लागिसकेपछि पक्कै पनि त्यसले त एउटा त अब जब चाहिँ सेल्सको कुरा आउँछ त्यति बेला त त्यो सेल्स खोज्नु पर्यो, इन्डस्ट्रीलाई सर्भाइभ गराउनु छ, होइन? अब त्यो सर्भाइभ गर्ने कुरामा चाहिँ यी कुराहरू चलेका हुन्। अब यो कसले कति दियो भन्नुभन्दा पनि त्यो एउटा किसिमको चाहिँ कम्पिटिसन हो, हालाकि त्यसलाई चाहिँ हेल्दी बनाउनु पर्छ, त्यसलाई चाहिँ एउटा चाहिँ राम्रो तरिकाले जानुपर्छ भन्ने कुरामा हामी पनि मान्यता राख्दछौँ। र यो कुरामा चाहिँ इन्डस्ट्री मात्र एउटा स्टेक होल्डर छैन, यो कुरामा चाहिँ इन्डस्ट्रीले बनाएको उत्पादन खरिद गर्ने व्यक्तिहरू पनि त्यसका चाहिँ स्टेक होल्डर हुन्, होइन? यो सबैलाई समग्रमा राखेर यसलाई व्यवस्थित गर्न चाहिँ प्रयासहरू त भइ नै रहेका छन्। अरू यदा कदा चाहिँ यी कुराहरू आउँछ, होइन, कि यस
गलतफहमी मान्छेलाई परिरहेको छ, त्यो भएर मैले सोधेको।
मैले धेरै गलतफहमीमा पर्नुपर्ने देख्दिनँ, किनभने नि तपाईँ हेर्नुहोस्, प्राइसको कुरा गर्नुहुन्छ भने तपाईँहरू म त मलाई टास्क दिनुहुन्छ कुनै दिन भनेपछि म प्रुफ गरेर देखाइदिन सक्छु। यही पोडकास्टमा मलाई नेक्स्ट बोलाउनुहोस्, म कतिपय प्रडक्टहरूको चाहिँ इन्टरनेसनल प्राइस, नेपालको प्राइस, छिमेकी मुलुकको प्राइस देखाइदिन्छु। हाम्रा प्रडक्टहरू त हामी त कुनै पनि प्रडक्ट चाहिँ हामी त हामीले बनाएको कस्टिङमा, हामीले बनाएको रेटमा त हामी ल्याउन, हामीले चाहेको रेटमा त हामी ल्याउनै सक्दैनौँ नि। हामी त एउटा के अरे गभर्मेन्टको मोडालिटीबाट गएर मात्र हामीले चाहिँ प्राइसिङ पाइरहेछौँ, जसलाई हामी म्याक्सिमम् रिटेल प्राइस भन्छौँ, होइन? हामीले चाहिँ कन्ट्री अफ ओरिजिनको प्राइस त हामीले पाइरहेको छैन नि, हाम्रो तरिकाले त राख्नु पाएको छैन नि त। भन्नाले प्राइस पनि एउटा जस्तो मेरो आफ्नो चाहिँ विज्ञता अहिले आएर विगत 5-7 वर्षदेखि आईतिर भएको हुनाले मेरो I drops, हाम्रो आई ड्रप्सहरूलाई कम्पेयर गरेर हेर्नुहोस् त, हाम्रो प्राइस हेर्नुहोस्, हामीले नेपालीमा दिएर प्राइस चाहिँ विदेशी मूल्यमा चाहिँ यही देशमा चाहिँ जनताले किनिरहेछ, होइन? भनेपछि प्राय हामीले
अनि त्यो त उद्योगलाई गभर्मेन्टले हेर्ने दृष्टिकोण र कति सब्सिडाइज गर्यो गरेन भन्ने विषय भयो। खालि तपाईँले चाहिँ मानौँ एउटा औषधि मैले चाहिँ पेन्टाप्राजोल लेखेर दिएँ भने अहिले चाहिँ ब्रान्ड रिप्लेसमेन्ट हुन्छ। केमिस्टकोमा जानुभयो भने मलाई लाग्ला 10% केमिस्टले जुन ब्रान्ड लेखे त्यो ब्रान्ड देलान्, होइन? 90% चाहिँ केमिस्टले चाहिँ ब्रान्ड रिप्लेस गरिदिन्छन्। तपाईँ यो छैन, यस्तै औषधि अर्को छ वा त्यो औषधि ठ्याक्कै सकिया छ, अहिले यही त्यस्तै काम गर्ने अर्को औषधि छ, लिनुहोस् भनेर चाहिँ आफ्नो अनुकूलको र आफूलाई बढी फाइदा हुने ब्रान्ड चाहिँ रिप्लेस गरिदिने प्रचलन छ।
यो बोनस डिल बोनस किन यो मार्केटिङमा म किन दोहोऱ्याएर मैले यो तपाईँलाई क्वेसन सोधेँ भने अब तपाईँ एउटा मार्केटिङको एक्सपर्ट हुनुभयो, अनि यसरी यो चिजले त ब्रान्ड रिप्लेस हुने कुरासम्म पुग्ने कुरा त आफैमा यसले त यसलाई खलबलाएन र हाम्रो अभ्यासलाई, चिकित्सकीय अभ्यास, औषधि प्रेसक्रिप्सन गर्ने अभ्यासलाई अलिकति खलबलायो नि त। डाक्टरको एउटाप्रति विश्वास हुन्छ, उसले त्यो लेखिदिन्छ, तर केमिस्टले अर्को पठाइदिन्छ औषधि। यो त्यही बोनस डिल बोनसकै कारणले सिर्जना भएको समस्या होइन?
अब यसलाई यसरी पनि हेर्न सकिन्छ। एउटा कुरा के छ भने नेपालको टोटल मार्केटको मलाई लाग्छ 40-45% मार्केट सेयर नेपाल सरकारको हातमा छ। नेपाल सरकारको औषधि पसलहरूले त्यो चाहिँ पर्सेन्टेज ओगटेक्नु भएको छ गभर्मेन्ट इन्स्टिट्युसनहरूमा।
गभर्मेन्ट इन्स्टिट्युसन,
किनभने हाम्रो टोटल मार्केट जो जति सेल छ, भनौँ न 700 करोडको सेल छ भने 700 करोडको 40% मोटामोटी होला, 45 पनि हुनसक्छ अथवा 35 पनि हुनसक्छ, त्यो नेपाल गभर्मेन्टको फार्मेसीहरूमा सेल्स छ हैन। सुरुवात त्यहाँबाट गरौँ। त्यहाँ जुन ब्रान्ड एभाइलेबल छ हैन, त्यो चाहिँ त्यो नै ब्रान्ड सेल्स भइरहेछ। त्यहाँबाटै सुरुवात गरौँ। त्यहाँ चाहिँ प्रेसक्रिप्सनको कतिको अनर भइरहेछ in terms of similar brand डिस्पेन्सिङको कुरामा होइन, प्रेसक्रिप्सन ब्रान्ड डिस्पेन्सिङको कुरा गर्दाखेरि। अब यतातिर बजारमा आइसकेपछि जुन ट्रेड मार्केट छ, rest of the market is trade market. Trade मार्केटमा आइसकेपछि ट्रेड मार्केटमा बोनसले मात्र रोल प्ले गरेको हुँदैन, कहिलेकाहीँ डिस्ट्रिब्युसन च्यानलले पनि रोल प्ले गरेको हुन्छ। पर्टिकुलर कुनै रिटेल आउटलेटमा, फार्मेसीमा चाहिँ जुन जुन डिस्ट्रिब्युसनको चाहिँ च्यानल मिलिरहेको हुन्छ त्यहीबाट मात्र सामान आउँदाखेरि अब कुन ब्रान्ड आयो भन्ने कुरा आउँछ।
नहुनै पनि सक्छ,
र आजभोलि कन्ज्युमर आफै पनि अवेर भइसकेको अवस्थामा होइन, प्रेसक्रिप्सन राइटिङ मोडालिटी पनि अहिले चाहिँ अपग्रेडेड भयो, अपग्रेडेड नभनौँ, त्यो चेन्ज भएको अवस्थामा, अलिकति प्रष्ट लेख्ने अवस्थामा होइन। अब ब्रान्ड चेन्जका कुराहरू जहाँ आउँछ भइरहेछ भने म त भन्दैन कि त्यो बढेर गएको छ, म त घट्दै गएको छ जस्तो देख्छु। अहिले मलाई के लाग्छ भने धेरै जसो इन्स्ट्यान्समा चाहिँ ब्रान्ड रिप्लेसमेन्ट हुँदैन जस्तो लाग्छ मलाई होइन। र अर्को कुरा के छ भने हाम्रो रिटेलर मित्रहरू पनि तिनै ब्रान्डलाई बढी स्टक गर्ने खोज्नुहुन्छ जुन ब्रान्डको चाहिँ प्रेसक्रिप्सन छ, other than the OTC products. OTC product त इन्टरनेसनली जुनै कन्ट्रीमा पनि हुन्छ, युएसमा पनि छ। ओटिसी प्रडक्ट हामीले आफै गएर पनि किन्न पाउँछौँ भने ती प्रडक्टको कुरा आएन होइन। ती बढी जसो ब्रान्ड रिप्लेसमेन्टका कुराहरू त्यता आउन सक्ला जो ओटिसी प्रडक्ट्स हो होइन। ओटिसीवाला प्रडक्ट स्टक गरेछ, त्यसै प्रेसक्रिप्सन आएछ भने मेबी the chances होइन। तर मैले अहिले कन्ज्युमर आफै अवेर भइरहेको चाहिँ यो अहिलेको चाहिँ बेलामा मलाई लाग्छ घट्दै गएको छ र भोलि अझ घट्दै जान्छ जस्तो लाग्छ। ब्रान्ड चाहिँ प्रेसक्रिप्सनको ब्रान्ड पाउनुपर्छ, प्रेसक्रिप्सन डक्टरले लेखेको प्रेसक्रिप्सनको प्रडक्ट औषधि पसलमा हुनुपर्छ भन्ने हाम्रो पनि सोच हो। हामी यो पनि त्यही रूपमा हेर्छौँ।
यसैमा एउटा अर्को प्रश्न तपाईँलाई मैले गरेँ, जस्तो औषधिको हामीले जुन ब्रान्डको कुरा गरिरहँदा अहिले सबभन्दा धेरै उठेको विषय, कानुनमा पनि उल्लेखित भएको तर कार्यान्वयनमा नआइसकेको विषय र सरकारले पनि बेला बेला फरमान जारी गर्ने गरेको छ, अब चाहिँ औषधि जेनेरिकमा लेख भनेर। तपाईँको आफ्नो बुझाइ के हो? औषधि चाहिँ जेनेरिकमा लेख्नु आवश्यक छ कि आजको दिनमा नेपालमा, कि ब्रान्डमा लेख्नै आवश्यक छ कि, वा ब्रान्ड र जेनेरिक भने के हो, अलि मजाले बुझाइदिनुहोस्।
होइन, ब्रान्ड र जेनेरिक एक त कानुन, अब कानुनको कुरा गरिहाल्नुभयो होइन। हामी दर्ता नै ब्रान्डेड जेनेरिक हुन्छौँ, तल जेनेरिक नाम अथवा माथि जेनेरिक नाम र ब्रान्ड लेखिन्छ होइन। हामीले जुन पाउने सर्टिफिकेट, मार्केटिङ लाइसेन्स, प्रडक्ट लाइसेन्समा नै दुइटै नाम छ। भनेपछि पहिलो कुरा त ब्रान्ड र जेनेरिक हामी सँगसँगै छौँ होइन। र दोस्रो कुरा के छ भने यो हाम्रो अब इन्डिया नेपालमा बढी जसो मल्टी इन्ग्रेडियन्ट प्रडक्टहरू पनि छन्। एउटै प्रडक्टमा चाहिँ डिफ्रेन्ट जेनेरिक मोलिकुलहरू हुन्छ, कहीँ कहीँ त 3टा 4टा 5वटा पनि छ होइन। अब यो त्यो 3वटा 4वटा 5वटाको चाहिँ जेनेरिकमा लेख्नु अनि त्यसको चाहिँ पर्सेन्टेज यति मिलिग्राम अथवा यति पर्सेन्टेज भनेर लेख्नु, त्यो कतिको चाहिँ एउटा उपयुक्त कुरा भयो एकातिर।
दोस्रो कुरा चाहिँ कस्तो हुन्छ भने over the period of time होइन, इन टर्म्स अफ हाम्रो मार्केटिङ चाहिँ जुन हामी फार्मास्युटिकल कम्पनीहरूले चाहिँ हामीले जुन मार्केटिङ गरिरहेको हुन्छौँ, हाम्रो त मार्केटिङ कुनै चोकमा होर्डिङ बोर्ड राखेर अथवा काहीँ डिस्प्ले गरेर त हामी गर्न मिल्दैन। हामी त डक्टर्सलाई गएर वान टु वान चाहिँ हाम्रो कम्युनिकेसन हुन्छ। वान टु वान कम्युनिकेसनमा चाहिँ हामीले बताउने कुराहरू, हामीले हाम्रो प्रडक्टको पछाडिको टेक्निकल एस्पेक्टहरूलाई चाहिँ भने उहाँहरूलाई चाहिँ कन्भिन्स गरिसकेपछि उहाँहरूमा एक लेभलको चाहिँ कन्फिडेन्स डेभलप हुन्छ कि यो प्रडक्टमा चाहिँ क्वालिटी छ है भन्ने कुरा। त्यो क्वालिटी आयो भने चाहिँ मेरो भनौँ न, मेरो एउटा प्रडक्ट चाहिँ ल्याक्रिल भन्ने छ, त्यसमा चाहिँ आयो भनेपछि के मैले चाहिँ त्यसलाई अब त्यो चाहिँ त्यो प्रेसक्रिप्सन लेख्नु चाहिँ अनुपयुक्त हुन्छ भन्ने कसरी भन्ने होइन? मलाई के लाग्छ भने अहिलेसम्म होइन, ब्रान्डको चाहिँ भ्याल्यु बढी छ इन कम्पेरिजन टु जेनेरिक होइन। जेनेरिक जसको पनि हुनसक्छ, ब्रान्ड त एउटाकै हुन्छ नि। त्यो एउटा ब्रान्डमाथि चाहिँ कसैको चाहिँ विश्वास बढ्छ र त्यसको प्रेसक्रिप्सन आउँछ भने ब्रान्डेड जेनेरिक, ब्रान्डलाई रिप्लेस गरेर जेनेरिक भन्ने कुरा मात्र किन आयो, किन आउँछ होइन? ओभरअल यसलाई कसरी हेरौँ भने ओभरअलमा चाहिँ यो जेनेरिकतिर लेखाउन किन खोजिएको हो भने जसले जसरी पनि कुरा आयो क्वालिटी प्रडक्ट डिस्पेन्स होस् भन्ने कुरा मात्रै हो भने यदि सरकारले चाहिँ एस्योर गर्छ र गरी पनि रहेको छ कि यहाँ नेपालभित्र चाहिँ बनिरहेको औषधि अथवा इम्पोर्टबाट आएको औषधिहरू एउटा क्वालिटीको छ भनेपछि यो किन सबै चिजलाई चाहिँ ड्रास्टिकली चेन्ज गर्नु पर्यो र यसलाई त्यही तरिकाले जान दिउँ। तपाईँको चाहिँ इन्सपेक्सन मोडेलिटी त राम्रै छ त, राम्रै तरिकाले चाहिँ product to product, company to company चाहिँ ऊ भइरहेको छ भ्यालिडेसनका कामहरू भनेपछि यसलाई यही तरिकाले जाने दिँदा के फरक पर्छ?
भनेको ब्रान्ड सब्सक्रिप्सन प्रेस्क्रिप्सनमै जाँदा केही फरक पर्दैन
पर्दैन।
तर फेरि सबै कम्पनीले बनाएको औषधि समान छ, समान गुणस्तरको छ भने त फेरि जेनेरिक लेख्दा पनि के समस्या भयो?
होइन, समस्या त परेन। समस्या एकदम जेनेरिक ल्याइहाल्नु पर्ने के त्यस्तो तड्कारो पऱ्यो र अब हामीलाई चेन्ज चाहिएको छ भन्दैमा सबै चेन्जलाई चाहिँ इन्टरनेसनल प्र्याक्टिस कहाँ कहाँ छ?
होइन? त्यो इन्टरनेसनल
सबै देशमा त त्यस्तो प्र्याक्टिस छैन होइन। ब्रान्ड त अहिले पनि युएसमा समेत ब्रान्डहरू छन्, छैन र ब्रान्ड होइन?
हजुर,
विकसित मुलुकहरूमा ब्रान्ड छैन र के त्यहाँ जेनेरिक मात्र चल्छ र?
अनि प्रेस्क्रिप्सनको कुरा गरेँ, ब्रान्ड त ब्रान्डमै निकालिहाल्छ। त्यसपछि
जेनेरिक जहाँसम्म जेनेरिकमा हामी त ब्रान्डेड जेनेरिक जसरी हेर्नुहोस् न, हामी त पेटेन्टभन्दा बाहिर निस्किसकेका औषधिहरू धेरै जसो बनाउँछौँ होइन। हामी कहाँ चाहिँ हामी धेरै जसो त ओभर the counter sales गर्न मिल्ने प्रडक्टहरू पनि बनाइरहेका छौँ होइन। मैले एउटा चाहिँ गभर्मेन्टको चाहिँ रुल्सभित्र बसेर एउटा चाहिँ हामीले ब्रान्ड नेम राखेर हामीले चाहिँ प्रमोट गर्ने मौका पायौँ, हामीले प्रमोट गरिरहेछौँ र हामीले प्रेसक्रिप्सन पनि त्यो ब्रान्डमा र हाम्रो धेरैजसो चिकित्सक महोदयहरू पनि हजुरकै डिबेटमा पनि यहाँ पोडकास्टमा पनि भयो होला कुराहरू कि ब्रान्डतिर चाहिँ सपोर्ट गर्न चाहनुहुन्छ। उहाँहरूको चाहिँ not because कि यो अरू कुनै रिजनले भन्दा पनि उहाँहरूको विश्वास एउटा ठुलो रिजन छ नि त होइन। हुनसक्छ त्यो over the period of time त्यो विश्वास गेन गरे होस् अथवा सर्टन पिरियडमा चाहिँ त्यो प्रडक्टको चाहिँ उहाँहरूले आफै भ्यालिडेट गर्नुहुन्छ, उहाँहरूले आफै पेसेन्ट
आफ्नो बिरामीलाई ठिक भयो भनेपछि अनि
त्यही नै हो त। त्यो विश्वासले गर्दा कुनै ब्रान्ड लेखिन्छ भने त्यसमा चाहिँ सबै कुरा खराब छ भन्नु त मलाई त लाग्दैन।
जस्तो त्यसो भने अलिकति हाम्रो अहिलेको औषधिको चाहिँ भनौँ न बजारीकरणमै अलिकति फेरि फोकस हो। तपाईँले अघि भन्नुभयो औषधि कम्पनी मात्रै यसमा आबद्ध छैनन्, यसको चाहिँ ठुलो चेन छ, स्टकिस्टहरू हुन्छन् होइन, केमिस्टहरू हुन्छन्, यसको डिस्ट्रिब्युसनको आफ्नो च्यानल छ र यसमा थुप्रै कुराहरू हुन्छ भन्ने जस्तो तपाईँले कुराहरू एकचोटि बुझाइदिनुहोस् न हामीलाई। जस्तो औषधि चाहिँ बनेदेखिबाट एउटा चाहिँ युजरको चाहिँ हातसम्म औषधि कुन कुन च्यानल भएर कसरी कसरी पुग्छ, यो इन्ट्रेस्टिङ हुन्छ मान्छेलाई बुझ्नका लागि।
होइन, औषधि कुनै पनि इन्डस्ट्रीले चाहे त्यो अब नेपालमा दुईवटा तरिकाले औषधि के अरे तपाईँको इन्डस्ट्रीदेखि कन्ज्युमरसम्म पुग्नलाई नेपालमा आएर औषधि चाहिँ दुईवटा तरिकाको छ। एउटा इम्पोर्ट मार्केटबाट आउँछ होइन, विदेशबाट चाहिँ छिमेकी मुलुकहरू, विदेश भन्ने बित्तिकै धेरै जसो सात समुद्र भन्ने नबुझौँ, विदेश देशभन्दा बाहिरबाट आउने औषधिहरू चाहिँ इम्पोर्ट भएर आउँछ, आयात भएर आउँछ। त्यो आयात चाहिँ भएर आउँदाखेरि इन्डस्ट्री के अरे विदेशी औषधिहरूको चाहिँ एउटा स्टक पोइन्ट हुन्छ जसलाई सुपर डिस्ट्रिब्युसन पोइन्ट भनिन्छ।
प्रायः जसो होइन, सुपर डिस्ट्रिब्युसन पोइन्टमा आउँछ। र नेपाली इन्डस्ट्रीको हकमा नेपाली इन्डस्ट्रीहरू आफै नै सुपर डिस्ट्रिब्युसन हुन्छ र कसै कसैको चाहिँ नेपालमा पनि सुपर डिस्ट्रिब्युसन राख्ने कन्सेप्ट सुरु भएको छ। पहिला सुपर डिस्ट्रिब्युसन, डिस्ट्रिब्युसनपछि सर्टन चाहिँ एरिया, लोकालिटी, जियोग्राफी हेरेर स्टकिस्ट अथवा डिस्ट्रिब्युटर जे भनौँ होइन, त्यो डिस्ट्रिब्युसन च्यानलमा जान्छ र डिस्ट्रिब्युसन च्यानलबाट फार्मेसी च्यानल जसलाई चाहिँ रिटेल होइन मा पुग्छ। त्यो अब यो मोटामोटी रूपमा चाहिँ इन्डस्ट्री, इन्डस्ट्री टु स्टकिस्ट अथवा distributor, distributor to retail, pharmacy होइन। र एउटा तरिका भयो भने अर्को एउटा तरिका छ जो चाहिँ गभर्मेन्ट इन्स्टिट्युसन र सर्टन एनजिओहरूले चलाएको इन्स्टिट्युसनहरू छ। ती इन्स्टिट्युसनहरूले चाहिँ केही केही समय चाहिँ डाइरेक्ट सुपर डिस्ट्रिब्युटर अथवा इन्डस्ट्रीबाट पनि खरिद गर्ने गर्छ, जसलाई चाहिँ टेन्डरको रूपमा भनौँ न होइन, चाहिँ टेन्डरको रूपमा खरिद गर्ने गर्छ भने त्यसपछि फार्मेसिजबाट चाहिँ टर्सरी रूपमा चाहिँ कन्ज्युमरहरू कहाँ पुग्दछ होइन। र कुनै कुनै अब उसमा चाहिँ कहिलेकाहीँ चाहिँ डाइरेक्ट चाहिँ अब कुनै हाइटेक मोलिकुलहरूमा चाहिँ डाइरेक्ट चाहिँ अब नेपाली इन्डस्ट्रीले बनाएको प्रडक्ट छ अथवा इम्पोर्टबाट छ भने डाइरेक्ट कहिलेकाहीँ एकाध पर्सेन्टेज चाहिँ डाइरेक्ट कन्ज्युमर कहाँ पनि पुग्न सक्छ होला। तर यो नै मोटामोटी च्यानल हो होइन। यही च्यानलबाट डिस्ट्रिब्युसन गर्दाखेरि एउटा चाहिँ वान वे ट्राफिक जस्तो पनि देखिन्छ होइन, किनभने तपाईँको अब दशकौँदेखि चलिरहेको यही नै च्यानल हो, यही नै च्यानलको माध्यमले चाहिँ औषधि वितरण।
जस्तो त्यसमा नाफाको वितरण, बेनिफिट कसरी सेयरिङ?
बेनिफिटको वितरण कस्तो छ भनेपछि मोटामोटी रूपमा चाहिँ, मोटामोटी भन्छु है मैले, मोटामोटी रूपमा हेर्दाखेरि चाहिँ मतलब 5देखि 10%को सेयरिङ स्टकिस्ट लेभलसम्म पुग्छ भने तपाईँको रिटेलमा जाँदाखेरि त्यसमा 16%को सेयरिङ हुन्छ मोटामोटी। र यो कस्तो छ भनेपछि यो वर्षौँदेखि त्यही नै चलिरहेछ प्र्याक्टिस। यो 16 10 भनौँ, 5 10, 5देखि 10 भन्छु म, किनभने कुनै कम्पनीको 5 7 प्रोडक्ट टु प्रोडक्ट पनि हुन्छ, कुनै कम्पनीको एज ए होल हुन्छ होइन।
भोल्युम हेरेर
र यो नै चलिरहेको हुन्छ। र जहाँसम्म बोनसको कुरा छ नि, त्यो बोनस चाहिँ फाइनली पास अन हुँदै गइरहेको हुन्छ, 10%, 5%, 20%, अब what ever it is होइन। त यो नै च्यानलबाट चाहिँ गइरहेको हुन्छ। र तर प्रत्येक स्टेक होल्डरको लगानीलाई चाहिँ नहेरेर उसको नाफालाई मात्र हेरिदिनु चाहिँ फेरि कता कता होइन।
भनेको बोनसहरू पनि त्यही च्यानलबाट जाँदा उनीहरू पनि त्यो हाम्रो एउटा पिरान्डको एकजना व्यक्तिले मलाई भन्नुहुन्थ्यो, हामीलाई चाहिँ बोनस बोक्ने भरिया बनायो फार्मा कम्पनीले भनेर। भनेको भरिया चाहिँ सबै बन्नु पऱ्यो, स्टकिस्ट पनि, तपाईँको डिस्ट्रिब्युटर च्यानलका भनौँ न केमिस्ट पनि, होलसेलर सबै चाहिँ।
हामी चाहिँ के को, हामी पनि भरिया नै हौँ। हामीले यत्रो चाहिँ लोनको भार लिएका छौँ होइन, दिनरात चाहिँ घन्टी बजेको बजै हुन्छ होइन। अब यो त कस्तो हो भनेपछि तपाईँले चाहिँ अब कुन लेभलको लगानी गर्नुभएको छ होइन, तपाईँको चाहिँ brand promotion, product promotion, company प्रमोसनमा चाहिँ के एक्टिभिटिज गर्नुभएको छ, तपाईँले चाहिँ होर्डिङ बोर्ड राखेर तपाईँले चाहिँ सिनेमा हलमा डिस्प्ले गरेर चाहिँ गर्नुभएको छैन। तपाईँ चाहिँ सयौँ भयो। मैले चाहिँ एउटा धेरै वर्ष पहिले एउटा हामी त्यो एफएममा पनि डिबेटमा म बसेको थिएँ, त्यहाँ चाहिँ के भने हामीले कम्पेयर गरेका थियौँ। हामी चाहिँ दशकौँदेखि हामी जहिलेदेखि सुरु भएको छौँ, हामी मात्र त्यस्तो इन्डस्ट्री होला अथवा अहिले त धेरै पनि भइसक्यो, गभर्मेन्टको पनि रुल्सहरू आइसक्यो। हामीले हाम्रो प्र्याक्टिस हेर्नुहोस्, 50 वर्ष पहिलेदेखि हाम्रो प्रत्येक प्रडक्टमा यहाँ एमआरपी लेखेको छ। हामीले एमआरपीभन्दा बढीमा बेचेका छौँ कि हामी कुनै स्टेक होल्डर होस्, चाहे इन्डस्ट्री होस्, स्टकिस्ट होस्, रिटेल होस्, हामी सबै चाहिँ एकअर्कासित एसोसिएटेड छौँ। हामी एमआरपीभन्दा बढीमा बेच्दैनौँ, अहिले मात्र होइन, पहिला पनि बेच्थेनौँ। हाम्रो प्रडक्ट कति रुपियाँमा पाइन्छ भन्ने कुरा खुला किताब छ। भनेपछि यो त एउटा साइन्टिफिक मेथडै छ नि।
खै ठिक छ सर, अलिकति तपाईँको आइडियल फर्मामा आउँ, त्यसपछि फेरि अलिकति पोलिसी, अलिकति एमआरहरूको विषयमा पनि हामीलाई तपाईँको फर्माको कुरा चाहिँ मैले किन गरेको भने जस्तो कति भयो तपाईँहरूले फार्मास्युटिकल खोल्नु भएको?
5 वर्ष भयो।
आइडियल भनेपछि तपाईँहरू मलाई लाग्छ ब्रेक इभनमा पुग्ने टाइम पनि हुँदैछ कि अब भइसक्यो, I don't know कस्तो हुने रहेछ। तपाईँले अब लामो समय भनौँ न एज एन इम्प्लोइका रूपमा तपाईँले काम गर्नुभयो कुनै फार्मास्युटिकल कम्पनीमा, धेरैवटा संस्थामा, अनि अब अहिले चाहिँ आफूले पनि त्यहाँ चाहिँ लगानी समेत पनि गरेर तपाईँ यो कम्पनीमा जोडिनु भएको भन्ने मेरो बुझाइ छ। यस अर्थमा यो कम्पनीको युएसपी के हो, कतिको तपाईँहरूले इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्टहरू कतिको गर्नुभयो, कत्रो टिम छ, के के चिजलाई फोकस, जस्तो आइड्रपहरूलाई फोकस गरेको तपाईँले भन्नुभयो, त्यसबाहेक कसरी यो आइडियल फार्माको बारेमा अलिकति बताउनुहोस् न।
आइडियल फार्मास्युटिकल्स चाहिँ नेपालमा पछिल्लो समय आएको होइन, हामी मोटामोटी कोभिडको पिरियडमा आएको इन्डस्ट्री हो। कोभिडभन्दा पहिलाबाट हामीले हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्न लाग्यौँ। हामीले चाहिँ इन्डस्ट्री स्टार्ट गर्दाखेरि, किनभने अहिले जुन इन्डस्ट्रिजहरू आइरहेछ, ओभरअल मैले फेरि तुलना पनि गर्न खोजेको होइन, अहिले आफ्टर the चाहिँ एउटा जुन मोडल डेभलप भएको छ, नेपाल सरकारले डेभलप गरेको मोडलमा चाहिँ जहाँभित्र चाहिँ क्लिन रुम पार्टिसन हुनुपर्छ, लेबोरेटरीमा यो यो चिज हुनुपर्छ, एचपिएलसीदेखि लिएर होइन, तपाईँको प्रोडक्सन एरिया यस्तो हुनुपर्छ, ती सबै डिस्क्रिप्सनहरूलाई चाहिँ दिइसकेर आएका चाहिँ 20-25वटा इन्डस्ट्रिज मध्येमा हामी एउटा इन्डस्ट्री हो आइडियल फार्मास्युटिकल्स। हामीले चाहिँ एउटा, मैले सुरुमै पनि भने, एउटा ब्रिज ग्याप गर्न खोजेको हो। त्यो पिरियडमा हामीले एउटा हाम्रो चाहिँ आफ्नो रिसर्चले के बतायो भने, सर्वेले के बतायो भने, नेपालमा आँखाको चाहिँ सम्बन्धी प्रडक्टहरू, आई ड्रप्स र क्रिम ओइन्टमेन्ट पनि हुन्छ, ओइन्टमेन्टहरू पनि हुन्छ, त्यो प्रडक्टहरू अहिले पनि नेपालमा धेरै बनिसकेका छैनन्। हाम्रो चाहिँ एउटा झन्डै भनौँ न 200-250 करोडको चाहिँ मार्केट चाहिँ अहिले पनि इम्पोर्टमा चाहिँ छ होइन। भनेपछि हामीले त्यो ब्रिज ग्याप गर्ने कोसिस गऱ्यौँ। आजको दिनसम्म आइपुग्दाखेरि हामी प्रोभाब्ली नेपालमा सबैभन्दा बढी अफ्थाल्मिक प्रडक्ट बनाउने कम्पनीमध्ये एक हौँ होइन। र आज 5 वर्षभित्र नेपालभित्र डोमेस्टिक इन्डस्ट्रीमा 1, 2, 3मा हामी पनि आउँछौँ। 1 त आउँदैनौँ, 2, 3मा, नभए 3मै भए पनि आउँछौँ। अब हाम्रो एउटा चाहिँ दरिलो प्रेजेन्स देखाइसकेको छौँ। अब यो दरिलो प्रेजेन्सको पछाडि हाम्रो युएसपीहरू के हुनसक्छ भने, पहिलो कुरा के छ भने हाम्रो जुन अहिले प्लान्ट छ, फ्याक्ट्री छ, one of the best factory छ इन नेपाल। किनभने अहिले हाम्रो औषधिमा 3वटा विशेष र मेटेरियल हुन्छन्, जसलाई मोटामोटी सबैले बुझ्दा पनि हुन्छ। एउटा हुन्छ पानी, अर्को हुन्छ हावा, अर्को हुन्छ र मेटेरियल, अनि चौथो पनि हुन्छ, त्यो चाहिँ म्यान बिहाइन्ड र the production methodology होइन। त यो तिनवटा, चौथा पाँचौँमा चाहिँ कस्तो भनेपछि हामीसित वाटर फर इन्जेक्सनको चाहिँ अत्याधुनिक प्लान्ट छ। त्यो इन्जेक्सन बनाउँदैनौँ हामी, तर डब्लुएफआई नै हामीलाई चाहिँ एज ए र मेटेरियल हामीले युज गर्नुपर्छ आई ड्रपको लागि, नेजल ड्रपको लागि, इयर ड्रपको लागि, पहिलो कुरा। दोस्रो कुरा, हामीलाई जुन क्लास भन्छ, एयरको क्लास डेभलप गरेर हामीले प्रोडक्सन गर्नुपर्छ। हामीले क्लास 100सम्मको चाहिँ एयर चाहिँ फेसिलिटी दिनुपर्छ हाम्रो प्रोडक्सनभित्र, जहाँ चाहिँ कुनै पनि कन्टामिनेसन नहोस्, ब्याक्टेरिया फ्री एरिया जोनमा चाहिँ हामीले प्रोडक्सन गर्नुपर्छ। त्यो क्लास हामीले डेभलप गर्नुपर्छ। र त्यसपछि र मेटेरियलका कुरा आउँछौँ, हामीले चाहिँ ए क्लासको र मेटेरियलहरू बनाउनुपर्छ। र इभन हाम्रो चाहिँ बोटल्स, जुन बोटलमा हामीले हाल्छौँ त्यो हाम्रो स्टेरिलाइज्ड बोटल हुन्छ। त्यसलाई गामा चाहिँ ट्रिटमेन्ट गरेर त्यसलाई चाहिँ एक एक डेढ डेढ महिनासम्म चाहिँ त्यसको चाहिँ ट्रिटमेन्ट हुन्छ। त्यो लेभलको चाहिँ स्टेरिलाइज बोटलहरू युज गरेर अत्याधुनिक प्लान्टमा हामीले प्याकेजिङ गरेर अनि त्यसलाई फेरि क्वारेन्टाइनमा राखेर 14 दिनको क्वारेन्टाइन राखेर हामी बाहिर बजारमा पठाउँछौँ। भनेपछि अनि क्वालिटी टेस्टिङका त मैले सुरुदेखि नै कुरा गरिरहेको छु। त्यो एउटा चाहिँ हामीले ब्रिज ग्याप गर्न खोज्यौँ। आज छोटो समयमा हामीले जिएमपी लाइसेन्स पाइसकेका छौँ, WHO जिएमपीको लाइसेन्स भएको कम्पनी हौँ र हामी चाहिँ छिटै नै नेपाल बाहिर पनि एक्सपोर्ट गर्ने चाहिँ सोच राखेर हिँडेका छौँ। हामी सरकारले पनि हामीलाई सहयोग गरेमा, गरी पनि रहेछ, अझ अझ हामीलाई सहयोग गर्नु पर्यो, हामी चाहिँ बाहिर पनि जाने हो होइन। एउटा कुरा भयो। दोस्रो कुरा, मैले चाहिँ कुनै ब्रान्डको प्रमोसन गर्न खोजेको होइन। मैले चाहिँ हाम्रो इन्डस्ट्रीहरूले चाहिँ एकातिर चाहिँ मार्केटको चाहिँ रिक्वायरमेन्टलाई चाहिँ फुलफिल गर्ने कोसिस गरिरहेछ भने अर्कोतिर हामीले नेपालमा नबनिसकेका प्रडक्टहरू पनि बनाइरहेछौँ नि त। फर इक्जाम्पल, हामीसित एउटा जाइलाइड भन्ने नामको चाहिँ 30 ग्रामको ओइन्टमेन्ट छ। यो लोकल एनेस्थेटिक हो। यो लगाएपछि चाहिँ केही समयको लागि मासु शून्य हुन्छ। त्यो सर्टेन प्रोसिजरहरू गर्दाखेरि होइन, सर्जिकल प्रोसिजर इत्यादिमा त्यो प्रडक्ट नभई नहुने हुन्छ। त्यो नेपालमा हामीले मात्र बनाएका छौँ, सिङ्गल ब्रान्ड हामीसित मात्र छ। टोटली इम्पोर्टमा डिपेन्ड हुनुपर्थ्यो, विभिन्न समयमा त्यसको सर्टेज हुन्थ्यो, गभर्मेन्टले पटक्कै लाइसेन्स थ्रु चाहिँ विदाउट इन्सपेक्सन पनि त्यो प्रडक्टहरू ल्याउने बाध्यता थियो। आज त्यो ब्रिजलाई हामी जस्तो इन्डस्ट्री आएर, आइडियल आएर, आइडियल जस्तो इन्डस्ट्री आएर, मैले आइडियलको मात्र कुरा गर्थेँ, त्यो ब्रिज अरू इन्डस्ट्रीले पनि गरेको छ, चाहे त्यो इनहेलरको रूपमा डिपिआई ल्याएर होस्, इन्जेक्टेबल्स ल्याएर होस्, पाउडर फर्ममा ल्याएर होस्। एउटा समय हामीले चाहिँ रेमडेसिभिर पनि बनायौँ होइन। र यसलाई हामीले कसरी चाहिँ हाम्रो चाहिँ के अरे, नेपालमा हाम्रो समग्र रूपमा हेर्नुपर्दा हाम्रो कन्ट्रिब्युसन रह्यो भन्दाखेरि आजभन्दा 3-4 वर्ष पहिले आईमा पेन्डेमिक आएको, एउटा किसिमको भाइरल डिजिज आएको थियो, होइन? त्यो हुँदाखेरि हामीका मात्र आएन, सँगसँगै हाम्रो कोस्टल एरिया अथवा इन्डियाभरि पनि आयो। त्यो बेला कतिपय चाहिँ यहाँ आइरहेको चाहिँ प्रडक्टहरू नेपालमा आउन सकेन, किनभने उता पनि ठुलो पपुलेसनमा त्यो देखियो। हामी सर्टेन इन्डस्ट्रीहरू, आज I product बनाउने हामी नेपालभित्र पाँच छवटा इन्डस्ट्री छौँ। आज हामीले त्यो ब्रिज, त्यति बेलाको रिक्वायरमेन्टमा हाम्रो कन्ट्रिब्युसन 70-80%सम्म रह्यो। हामीले चाहिँ त्यसलाई भनौँ न, हाम्रो औषधिहरूले फुलफिल, हामीले बनाएका औषधिहरूले फुलफिल गर्यो। भनेको मतलब के भनेपछि हाम्रा युएसपी त्यो हुन्। आज हामी त्यो रूपमा गइरहेछौँ। अब हामी छिटै नै हामी आँखाको मलमहरू ल्याउँदैछौँ, जो आइडियल फार्मास्युटिकलको लागि मात्र नभएर नेपालकै लागि चाहिँ एउटा चाहिँ रियालिटीमा एउटा चाहिँ प्रेज गर्नुपर्ने मोडल हुन आउँछ। हामीले ल्याउने बित्तिकै हामी 5, 7, 8, 10वटा चाहिँ आईको चाहिँ ओइन्टमेन्टहरू पनि ल्याउँदैछौँ।
जस्तो तपाईँहरूको अहिले क्यापिटलको डिस्ट्रिब्युसन, डाइरेक्टरहरू, ह्युमन रिसोर्सहरू कति छन्, के छ तपाईँहरूको?
हामी क्यापिटल डिस्ट्रिब्युसन हेर्दाखेरि हामी 35-40जना मिलेर यो कम्पनी चलाइरहेका छौँ, होइन? र सबैजसो चाहिँ प्रायः चाहिँ प्रोफेसनल, हामी स्टेक होल्डर्सहरू नै छौँ, होइन, यसमा। र इन्डस्ट्रिजभित्र हामी एक्सपिरियन्स चाहिँ टेक्निकल टिम छ हाम्रो। र त्यसको अलावा पनि हामी चाहिँ के अरे कन्सल्टेन्टहरू पनि छन् हाम्रा, होइन? हामी कन्सल्टेन्टहरू पनि राखेर इनिसियल स्टेजदेखि नै हाम्रो आरएनडी स्टेजमा नै हामीले एकदम हाइली एक्सपिरियन्स, 10, 20, 30 वर्ष एक्सपिरियन्स गरेका कन्सल्टेन्टहरूको ग्रुप राखेर हामीले आरएनडी नै सुरु गरेको हो। त्यसरी हामीले प्रडक्ट ल्याएको। आज हेर्नु पर्दाखेरि झन्डै झन्डै I, year र नेजल ड्रप गरेर हामीले झन्डै हजुरको 28-30वटा प्रडक्ट बनाइसकेका छौँ हामीले। बजारमै छ हाम्रो त्यति प्रडक्टहरू।
अरू पनि थप्दै
होइन, हामीले स्टेरोइड बनाएका छौँ आई ड्रपमा, होइन? हाम्रो दुई दुईवटा स्टेरोइड छ हामीसित मात्र छ। हामीले एन्टिबायोटिक्स बनाएका छौँ।
त्यो के एक्ज्याक्ट चोट लाग्दा त्यस्तो हुँदा?
होइन, त्यो स्टेरोइडको बेसिक रोल त के अरे तपाईँको चाहिँ इन्फ्लामेसनलाई सबसाइड गर्ने नै हुन्छ, होइन?
एक्युट
त्यो स्टेरोइडको चाहिँ बनाउनलाई चाहिँ एउटा स्पेसल टेक्नोलोजी युज हुन्छ, होइन? त्यो टेक्नोलोजी युज गरेर हामीले त्यसको I drop पनि बनाइसकेका छौँ।
भनेको अरू चाहिँ अब कतिवटा छ तपाईँहरूको पाइपलाइनमा नयाँ
हाम्रो पाइपलाइनमा ओइन्टमेन्ट त मैले भनिहालेँ, होइन? त्यसको अलावा हामी अब चाहिँ सुपर स्पेसलिटीका प्रडक्टहरूतिर पनि बिस्तारै अगाडि बढिराखेका छौँ आँखाकै, होइन? जस्तो कि ग्लुकोमाको अलि नयाँ औषधिहरू इन्टरनेसनल मार्केटमा आएको छ, एनाल्जेसिकमै कतिपय प्रडक्टहरू छ, होइन? अरू अरू चाहिँ बजारमा इन्टरनेसनल मार्केटमा आइसकेको, होइन, कुराहरूमा तपाईँलाई म सिम्पल इक्जाम्पल दिन्छु। एकपटक एउटा एलर्जीको चाहिँ औषधि हुन्छ, ओलोपेटाडिन भन्छ, त्यो नेपालमा सर्टेज भयो, होइन? त्यही मौकामा चाहिँ हामी आयौँ, हामीले चाहिँ त्यो ब्रिज ग्याप गऱ्यौँ नि त। त्यति बेला चाहिँ त्यो औषधिको लागि चाहिँ यताउता जानु परेन। हामी दुई तिनवटा इन्डस्ट्री आयो, हामीले चाहिँ त्यसको चाहिँ मागलाई फुलफिल गऱ्यौँ। त्यो हाम्रो कन्ट्रिब्युसन पनि छ भन्न खोजेको।
होइन, त्यसमा त निसन्देह छ। तपाईँहरूको अब स्वदेशी उद्योगहरू जसले चाहिँ उद्योग लगाउँछन्, जसले लगानी गर्छन्, जसले त्यहाँ रोजगारी सिर्जना गर्छन्, जसले राज्यलाई रेभेन्यू क्रिएट गर्छन्, उनीहरूलाई त स्वाभाविक रूपमा सम्मानजनक ढङ्गले व्यवहार गर्नुपर्छ, त्यसमा कुनै शङ्का छैन। सायद त्यो सरकारी पक्षबाट पनि होला भन्ने अपेक्षा गरौँ। त्यसो हो भने अहिले यति बेला चाहिँ औषधि ऐनको मस्यौदामाथि पुनः छलफल भइराखेको अवस्था छ। मलाई लाग्छ यो चारचोटि पाँचचोटि मस्यौदा बन्दै थन्किँदै, मस्यौदा बन्दै थन्किँदै गरिराखेको एउटा अवस्था छ। यो अवस्थामा नेपालको औषधि उद्योगलाई प्रवर्धन गर्नका निम्ति तपाईँहरूले अघिल्लो व्याख्या गरेको जस्तो तपाईँहरूको जो इमान्दार प्रयास छ त्यसलाई चाहिँ सफल बनाउनका निम्ति हामीले हाम्रो औषधि ऐनमा कस्ता कुराहरूलाई इन्क्लुड गर्नुपर्छ होला भन्ने कुरालाई पनि अलिकति तपाईँको नजरियाबाट व्याख्या गरौँ न।
होइन, धेरै कुरा त अब आइ नै राखेको हुन्छ। तपाईँले नै तपाईँकै पोडकास्टमा मैले हाम्रा अग्रजहरूको पनि इन्टरभ्यू हेरेको छु मैले, होइन? अब औषधि ऐनमा अब यसलाई चाहिँ एउटा ब्यालेन्सिङ मोडमै जानु पर्यो। मैले टोटली डोमेस्टिक इन्डस्ट्रीको मात्र यो मार्केट हो भन्न खोज्दिनँ, होइन? तर जहाँनिर मैले औषधि ऐनले चाहिँ सेफ गार्ड गर्नु पर्यो, जुन प्रडक्टहरू चाहिँ नेपालमा चाहिँ धेरै इन्डस्ट्रिजले बनाइसकेको छ, पहिला त त्यो प्रायोरिटीमा बस्नु पर्यो, चाहे गभर्मेन्टको खरिदमा होस् चाहे बजारमा होस्, होइन? एउटा कुरा। दोस्रो कुरा, औषधि ऐनले म त बार बार म त अब एक्सपोर्टको कुरा पनि गर्छु, किनभने हाम्रो मार्केट ड्रास्टिकली ग्रो गरिरहेको छैन। एउटा त हाम्रो पपुलेसन पनि कन्सटेन्ट भएर आयो, होइन, भनौँ न माइग्रेसन छ। अनि त्यसपछि हामीलाई चाहिँ एक्सपोर्ट मार्केटमा जानलाई जुन चाहिँ रिक्वायर्ड डकुमेन्ट्सहरूका कुराहरू छन्, डकुमेन्टेसनका कुराहरू छन्, त्यसमा चाहिँ हामीलाई चाहिँ मसौदाहरूले हेल्प गर्नु पर्यो, होइन। हामी किनभने हामी आज त्यो लेभलमा पुगिसकेका छौँ, धेरै जसो इन्डस्ट्री, अलमोस्ट अल इन्डस्ट्री हामी चाहिँ एक्सपोर्ट गर्न सक्छौँ, होइन। विश्वको ठुलो बजार छ, होइन। हामीलाई चाहिँ हामी सरकार र हामी सँगै मिल्यौँ, सरकार गभर्मेन्टले चाहिँ एउटा चाहिँ प्रमोट गरोस् यस, जसरी भनौँ न चाहिँ एउटा डिफ्रेन्ट फरममा गभर्मेन्टको चाहिँ प्रेजेन्स भएका फरममा चाहिँ नेपालमा पनि फार्मा इन्डस्ट्री छ, 50 वर्षभन्दा लामो इतिहास छ, companies are making high quality products, त्यो प्रडक्टले चाहिँ तपाईँको कन्ट्रीमा चाहिँ मार्केट पाउन केही पोसिबिलिटी छ कि छैन भन्ने खालको प्रमोसन गरोस्, ती मसौदाहरूमा आउनुपर्छ, होइन। टेक्निकल कुराहरूमा चाहिँ हामीले चाहिँ अहिलेसम्म मस्यौदाहरूले डिस्क्राइब गरेका सबैजसो कुराहरूलाई फुलफिल गरेका छौँ, होइन। त्यो मुखले मात्र भनेर हुँदैन, त्यो डकुमेन्टेसनहरूमा छ। हामीले प्रोपोगेट गरेर उहाँहरूले चाहिँ एक्सेप्ट गरेर उहाँहरूले चाहिँ स्क्रुटनाइज गरेका डकुमेन्टहरूले नै त्यही बोल्छ, होइन। र यिनै कुराले गर्दाखेरि कस्तो भनेपछि डोमेस्टिक इन्डस्ट्रीको चाहिँ मार्केट सेयर बढाउनलाई मसौदाहरूले हेल्प गर्नु पर्यो। त्यसमा एक एक बुँदा मैले पनि स्टडी गरिसकेको छैन र अहिले याद पनि छैन मलाई, त्यस्तो परेको खण्डमा।
अहिले खालि ऐनमा चाहिँ केही कुनै क्रान्तिकारी चिजहरू नयाँ राख्न सकिन्छ कि भन्ने तपाईँको आफ्नो दृष्टिकोणको मात्रै कुरा।
क्रान्तिकारी चिज त धेरै धेरै क्रान्तिकारी कुरा त के नै होला र, तर जुन 40-45% चाहिँ मार्केट चाहिँ गभर्मेन्टको फार्मेसिजहरूको हातमा छ, होइन, त्यहाँ हाम्रो प्रेजेन्स त राम्रै छ, तर त्यहाँ पनि चाहिँ अझ बढ्नुपर्छ मान्यता छ, होइन। र अब क्रान्तिकारी कुरामा के छ भने तपाईँले बनाएका रुल्सहरू जुन मस्यौदाभित्र आउनुपर्ने रुलहरू, फर इक्जाम्पलको रूपमा तपाईँले चाहिँ के अरे प्राइसिङका कुराहरू छ, त्यो प्राइसिङको चाहिँ कुरालाई चाहिँ एउटा अहिलेको समय सापेक्ष हुनु पर्यो, होइन। प्राइसिङमा चाहिँ भनौँ न अहिले नै के अरे कुनै ब्रान्डको प्राइस चाहिँ धेरै, कुनैको थोरै जुन छ नि, त्यो ग्यापहरूलाई पनि मसौदाले चाहिँ हेरिदिनु पर्यो, होइन। र अर्को कुरा लेबल क्लेमहरूका कुराहरू छ, होइन। नेपालमा आउने औषधिहरूमा नेपालीमा पनि लेख्नुपर्छ कतै, किन नेपाली कन्ज्युमरले सबैले चाहिँ इङ्ग्लिस बुझ्दैनन्, त्यहाँनिर कहीँनिर लेख्नुपर्छ भन्ने त्यो कोडहरू छ, त्यसलाई चाहिँ ऐनले चाहिँ अलि बढी हेरिदिनु पर्यो। ऐनले चाहिँ त्यसलाई अब आउने ऐन अहिले पनि छ, फ्युचरमा आउने ऐनले पनि त्यसलाई चाहिँ स्ट्रिक्टली हेर्नु पर्यो, होइन। एकातर्फ चाहिँ हुने अर्कोतर्फ नहुने भन्ने कुराहरूलाई चाहिँ एउटा सिमिल्यारिटीमा ल्याउनु।
मूल्यकै कुरामा पनि अलिकति तपाईँले प्राइसिङको कुरा गर्नुभयो, त्यो पनि अहिले अलि अलि बढी छलफल भइरहेको विषय हो।
होइन।
मन्त्रीज्यूले चाहिँ संसदमा गएर हामी एक हप्ताभित्र मूल्य चाहिँ समायोजन गर्छौँ भन्नुभएको थियो, लगभग एक महिना हुन लाग्यो, त्यो औषधि परामर्श परिषदको बैठक पनि बसेन। नयाँ गभर्मेन्ट आएको छ, नयाँ पोलिटिकल रिफर्म भएको छ, मान्छेलाई एउटा अपेक्षा पनि छ, होइन, के होला भन्ने। तर औषधि क्षेत्रका मान्छेहरू, तपाईँहरू जस्ता मान्छेले चाहिँ अलिकति निराशा प्रकट गरेको हो कि जस्तो म देख्छु। कतिपय कन्ट्रोल मेडिसिनहरूको चाहिँ मूल्य समायोजन गर्ने सरकारी निर्णयबाट सरकार आफै पछाडि हट्नु, औषधि उद्योगीहरू कतिपय त्यस्ता प्रडक्ट बनाइरहेका औषधि उद्योगीहरूले चाहिँ हामीले अब सक्दैनौँ त्यो प्राइसमा, 20 वर्षपछि पनि एउटै प्राइसमा सकिँदैन भनिरहनु, यो सबै कुराले कतै न कतै आज पनि उद्योगी, व्यवसायी र सरकारी अङ्गहरूबिच अलिकति ग्याप बढेको हो कि, अलिकति अविश्वास पैदा भयो कि जस्तो देखिन्छ। यसमा के भन्नुहुन्छ तपाईँ औषधिको मूल्यलाई पनि लिएर?
होइन, अब नयाँ सरकार जुन छ, नयाँ सरकारले चाहिँ उहाँहरूको सल्लाहकारहरू छन्, विज्ञहरू छन्, होइन। उहाँहरूले चाहिँ गभर्मेन्टकै एजेन्सिजमा विज्ञहरू छन् र प्राइभेट सेक्टरबाट पनि उहाँहरूले चाहिँ त्यो यदि समितिहरू छ, त्यो डिस्कसन फोरमहरूमा राखेका कुराहरू छन्। अब भनौँ न एक्जाम्पलको रूपमा चाहिँ अरू चाहिँ कमोडिटिजमा, अरू प्रडक्टहरूमा, एक्जाम्पलको रूपमा पेट्रोलियम प्रडक्ट होस् अथवा अरू कुनै इन्डस्ट्रिजका प्रडक्टहरू हुन्, त्यसमा चाहिँ इन्टरनेसनल रेटसित चाहिँ छिमेकी मुलुकका रेटहरूसित सापेक्ष हुनुपर्ने, होइन। अझ हामी कहाँ आउँदाखेरि बढेर आउनुपर्ने, 250% भन्सार लागेर आउनुपर्ने गाडीमा, होइन।
अनि हामी नेपालीले चढ्न पाउने। अनि यता औषधिमा आइसकेपछि 15-16 वर्ष पुरानो 1 रुपियाँवाला प्यारासिटामलमा अहिले पनि बनाउनु पर्ने, डलरको भाउ कहाँबाट कहाँ पुग्यो होइन। अनि त्यहाँनिर आउँदाखेरि चाहिँ के भने सबै साइलेन्ट हुने, गभर्मेन्ट एजेन्सी साइलेन्ट हुने। सबभन्दा चाहिँ इन्ट्रेस्टिङ कुरा के भने गभर्मेन्ट एजेन्सी साइलेन्ट हुने, जसको अगाडि अहिले त हिजोको जस्तो छैन नि कि अहिले त वान क्लिकमा चाहिँ सारा डकुमेन्टको चाहिँ फिचरहरू आउँछ होइन। भनेपछि यसलाई चाहिँ एउटा साइन्टिफिक मोडलमा लानुपर्ने होइन त?
साइन्टिफिक मोडल भने?
साइन्टिफिक मोडल भनेपछि तपाईँले चाहिँ
कति लागतका आधारमा,
लागतका आधारमा तपाईँ चाहिँ छरछिमेकी चाहिँ देशहरूमा भएका प्राइसको आधारमा केलाई एउटा मोडल मान्नुहुन्छ? जो सबै बसेर चाहिँ त्यसलाई एउटा तय गरे हुँदैन र? हुन्छ होला नि।
होइन, गरिब होइन, तपाईँहरूले चाहिँ 100वटा औषधि, एउटा फर इक्जाम्पल 100वटा औषधि निकाल्दै गर्दा 90वटा औषधिमा त तपाईँहरूले आफ्नो तरिकाले मूल्य राखिरहनु भएको छ, 10वटा मूल्य सरकारले भनेको राखिदिँदा के बिग्रियो त नि?
मैले जहाँसम्म
तपाईँ एप्पनको मैले मेम्बर भएर
मैले एप्पनको मेम्बरको रूपमा मात्र होइन, मैले एउटा इन्डस्ट्रीलाई पनि रिप्रेजेन्ट गर्छु। म औषधि व्यवस्था विभागमा चाहिँ विभिन्न इन्टरेक्सनहरूमा, फोरममा र कामैको सन्दर्भमा पनि म गइरहेको हुन्छु। यो एउटा भ्रमबाट चाहिँ बाहिर निस्किनु के पर्छ भनेपछि 10वटा र 90वटा भन्ने छैन। हामी नेपाली प्रडक्टहरू इच एन्ड एभ्री चाहिँ गभर्मेन्टको सहमतिमा राख्छौँ एमआरपी। हामीले जब चाहिँ मार्केटिङ लाइसेन्स लिन्छौँ त्यति बेला हामीले रेफरेन्स 3टा 4टा कम्पनीको एमआरपी यो हो, यो ब्रान्ड, यो कम्पनी, यो एमआरपी, यो ब्रान्ड, यो कम्पनी, यो एमआरपी, अनि लास्टमा हामीले यो प्रपोज गर्छौँ भन्दाखेरि हामीले लिइरहेको, हामीले पाइरहेको MRP most of the time कुनै एउटा ब्रान्डको पनि नम्बर वानमा हुँदैन अथवा योभन्दा माथि हुँदैन, हामी तल नै हुन्छौँ, कहिलेकाहीँ त हामी धेरै तल पनि हुन्छौँ होइन। भनेपछि हामीसित त 90वटाको त्यो लेभरेज त रहेनछ त, हामी त त्यही 10वटा एउटा चाहिँ हुनसक्छ, कतिवटा प्रडक्टमा चाहिँ प्राइस सिलिङ गरेको छ, अरूमा गरेको छैन, त अरूमा पनि त अघोषित सिलिङ छ त।
त्यो चाहिँ मार्केटले निर्धारण गर्ने,
मार्केटले। हामीले चाहिँ गभर्मेन्टसित हामीले 5वटा प्रडक्टको लिएर आएछौँ, उहाँहरूसित पनि आफूसित पनि छैन। उहाँहरूको आफ्नो ड्याम्स भन्ने एउटा सफ्टवेयर छ, त्यसमा पनि प्राइसिङ छ। त्यो प्राइसिङको आधारमा हामी यति प्रपोजल गर्छौँ भन्छौँ। कतिपय इन्स्ट्यान्टमा त हामीले प्रपोज गरेको मूल्य पाइँदैन, हामीले त्यसमा घटाएर राख्न लगाइन्छ, सहमति हुन्छ भनेर लगाइन्छ भने हामी बिचमा सहमति भएर आएको छ। भनेपछि हामीले आफ्नो तरिकाले चाहिँ प्राइस राखेका छैनौँ।
तपाईँको डिडिए प्रति तपाईँको धारणा के छ?
डिडिए चाहिँ को जुन अहिलेको अब उहाँहरूको ग्रेडिङ भएको छ, त्यो ग्रेडलाई अपलिफ्टमेन्ट हुँदै जानुपर्छ होइन। डिडिएमा अहिले जुन विगत जब केही वर्षदेखि चाहिँ डिडिएको चाहिँ काम गर्ने तरिकाहरूमा चाहिँ धेरै राम्रो हुँदै गइरहेछ होइन। यसलाई चाहिँ अब हाम्रो विभिन्न के अरे इन्स्ट्यान्समा हामीहरू हाम्रो बिचमा इन्टरेक्सन हुन्छ, हामी चाहिँ त्यहाँ उहाँहरूले चाहिँ एरेन्ज गर्नुहुन्छ सभा सेमिनारहरू, त्यो सेमिनारहरूमा हाम्रो बिचमा इन्टरेक्सन हुन्छ र डिडिएले सहयोग गरेछ। तर एउटै धारणा सबैले भने जस्तो गरी कता कता मलाई पनि म्यान पावरको कमी हो कि त्यहाँ होइन, र उहाँहरूलाई पनि ट्रेनिङ एन्ड डेभलपमेन्ट अझ बढी चाहिने हो कि। एक्जाम्पलको रूपमा फ्याट्ट लाएर अर्को लामो अनुभव लिएर कुनै एउटा उहाँहरूकै विभाग अन्तर्गत कुनै शाखामा भएको व्यक्तिलाई फ्याट्ट अर्को शाखामा ल्याएर चाहिँ काम सुरुवात गराएको चाहिँ त्यसलाई चाहिँ प्रपरली एउटा ओरिएन्टेसन इत्यादि होइन, ट्रेनिङ जे पनि भन्नुहुन्छ तपाईँहरूले त्यो गरेर अथवा चाहिँ गर्नुपर्ने हो। एउटा त म्यान पावरै कमी भयो र उहाँहरूले जुन चाहिँ डाइभर्सिफाइड के भन्ने त्यसलाई प्रादेशिक मोडल चाहिँ लिनुभएको छ, प्रदेशै नभनौँ दुई चारवटा शाखा बाहिर छ, बाहिरको शाखालाई पनि इन्डस्ट्री फ्रेन्डली बनाउनु पर्यो। बाहिरको शाखाले पनि सर्टन कुराहरू चाहिँ बाहिरको शाखाले पनि हेर्दै हुन्छ नि, जस्तो कि रिन्युअलका कुराहरू हुन्छ इत्यादि, त्यो सबै रिन्युअल इन्डस्ट्रीमा लुम्बिनी प्रदेशमा हुन्छ अथवा कोशी प्रदेशमा हुन्छ, त्यसको रिन्युअल चाहिँ यहाँ बागमती केन्द्रमै आउनु पर्ने कि एउटा पेप होइन,
त्यसले डिसेन्ट्रलाइज गर्नु पर्यो,
डिसेन्ट्रलाइज गरे हुन्थ्यो जस्तो लाग्छ मलाई।
जस्तो हामीसँग अब धेरै प्रश्न छैन, हामी अन्तिम अन्तिममा छौँ, अलिकति यो मार्केटिङकै विषयमा जाउँ। मार्केटिङको अहिले तपाईँ हामीले छलफल गरिरहँदा पछिल्लो 1-2 महिना यता हामीले विभिन्न सरकारी अस्पतालहरूको सूचना हामी देख्न सक्छौँ कि त्यसमा चाहिँ उसले मेडिकल रिप्रेजेन्टेटिभहरूलाई चाहिँ तपाईँको अस्पतालको कार्यालय समयमा आउन निषेध गरेको छ, कतिपय ठाउँमा समय तोकेको छ, कतिपय ठाउँमा निषेधै गरेको जस्तो सूचनाहरू आइराखेको छ। तपाईँहरूले अहिले चाहिँ मेडिकल रिप्रेजेन्टेटिभहरूले अस्पतालमा गएर दिक्क लगाउँछन् क्या, डाक्टरहरूलाई इरिटेट गराउँछन् क्या, नत्र सरकारले किन त्यसरी ब्यान्डै गर्नुपर्ने? उनीहरू त खालि नलेज सेयरिङ गर्न जानुभयो हो कि तपाईँहरू एमआर चाहिँ सेल्सम्यानका रूपमा औषधि बेच्न गएको हो? नत्र त अस्पतालले त्यहाँ ब्यान्डै गर्नुपर्ने जरुरी किन पर्यो?
होइन, अब यसलाई यसरी पनि हेरौँ। यो मैले सुरुदेखि एउटा कुरामा जोड दिइरहेको छु, औषधिको मार्केटिङको सबैभन्दा सक्सेसफुल मोडल भनेकै वान टु वान कम्युनिकेसन हो, होइन? अहिले आएर चाहिँ सर्टेन लेभलमा चाहिँ डिजिटल कम्युनिकेसनका पनि कुराहरू आइसकेको छ र त्यसले चाहिँ डिजिटल कम्युनिकेसन पनि अलिक बढी नै त्यसलाई चाहिँ इम्पोर्टेन्स दिन थालिएको छ। तर विगतदेखि आजसम्म हेर्दाखेरि मैले सुरुदेखि भनेको छु कि औषधिको एडभर्टिजमेन्टको माध्यम के त? औषधिलाई एडभर्टिजमेन्ट गर्नलाई कुनै चाहिँ न्युज पेपरमा दिन पाइँदैन, कहीँ गएर होर्डिङ बोर्ड राख्न पाइँदैन, कहीँ डिस्प्ले गर्न पाइँदैन। भनेपछि औषधिको मार्केटिङको चाहिँ मोडल भनेको चाहिँ वान टु वान कम्युनिकेसनलाई सबैभन्दा बढी मान्यता दिइन्छ, होइन? र यो प्र्याक्टिस कुनै नयाँ प्र्याक्टिस होइन, वर्षौँदेखि चलिआएको प्र्याक्टिस हो। एउटा कुरा के हो भनेपछि नि, दिक्क लगाउने अथवा चाहिँ इरिटेट गर्ने कुरा भन्दा पनि in fact number of companies बढेर गएको हो, होइन? नम्बर अफ कम्पनीज बढेर जानु भनेको कस्तो भयो भने नि, म अब सिम्पल इक्जाम्पल लिन्छु। आजभन्दा 15 वर्ष पहिले, 10 वर्ष पहिले, होइन, हामी नै अथवा हुन त म 20 वर्षभन्दा बढी भयो मेडिकल लेबोरेटरीबाट प्रमोट भएको। त्यो बेला हामीले अस्पतालमा काम गर्न जाँदा हामी मोटामोटी 10-15वटा इन्डस्ट्रीको रिप्रेजेन्टेटिभहरू हुन्थ्यौँ भने आजको दिनमा हुनसक्छ एउटा वीर अस्पताल जस्तो अस्पताल जाँदा 60, 70, 100जना पुग्छ होला। तर त्यहाँनिर चाहिँ को को पुगे त भन्दाखेरि त्यहाँनिर नितान्त नेपालका औषधि, एलोपेथिक औषधिका मेडिकल रिप्रेजेन्टेटिभ मात्र पुगेनन् कि त्यहाँनिर चाहिँ आयुर्वेदिक कम्पनीजका पनि पुगे। त्यहाँनिर आजभोलि लेबोरेटरी र मसिनरीका, मतलब ल्याब इक्विपमेन्टहरूकाहरू पनि पुगेका साथीहरू पुगेका हुन्छन् भने त्यहाँनिर चाहिँ अहिले ठुलो मात्रामा न्युट्रास्युटिकल्स र कस्मेटिकका चाहिँ साथीहरू पनि मेडिकल लेबोरेटरीहरू पुगेको हुन्छ, होइन? र नेपाल सरकार अहिले दुइटैलाई हेर्ने, यो स्वास्थ्य तथा खाद्य सुरक्षा मन्त्रालय तयार भएछ, दुइटैको चाहिँ मन्त्रालय एउटै हो, होइन? अब तपाईँले चाहिँ यसलाई नियमनमा एउटा राखे हुँदैन, किनभने एउटा चाहिँ एकातिर ठुलो सङ्ख्यामा रोजगारी दिइरहेको एउटा ऊ हो, यो एरिया हो, जहाँ चाहिँ तपाईँले अल ओभर नेपाल हेर्नुहुन्छ भने केही नभए पनि मार्केटिङमा 15,000 20,000 मान्छेहरू कार्यरत छन्। 15-20 हजारको रोजगारीको सवाल छ पहिलो कुरा। यहाँ बेरोजगारी भयो भनेर काम पाएन भनेर विदेश जाने अवस्था छ। यहाँ चाहिँ बीसौँ हजारले चाहिँ काम पाएछ डिरेक्टली, इन्डाइरेक्टली फ्यामिली कतिवटा लाखौँ फ्यामिलीहरू पालिएका छन् त्यसबाट, होइन? दोस्रो कुरा त्यहाँभित्र जाँदाखेरि चाहिँ देखिन्छ भिडको रूपमा छ भनेर, होइन? पेसेन्ट जत्तिकै भिड छ भन्ने कुरा छ। त्यसलाई चाहिँ एउटा नियमनमा राख्न सकियो, त्यसलाई एउटा समय तोकेर राख्न सकियो, त्यसलाई अथवा कुन कुन टाइपको इन्डस्ट्रीलाई मात्र मार्केटिङ गर्न दिने हो भन्ने एउटा लेखा छ। त्यो त सल्लाह गरे हुन्छ नि, त्यसलाई त बसेर चाहिँ निकोल गर्न सकिन्छ। टोटली ब्यान गर्ने बित्तिकै यो सबै प्यारामिटरहरू पनि ब्यान भएन, रोजगारी पनि बन्द गर्नु भएन, होइन? र एउटा कस्तो चाहिँ मेसेज गयो भनेपछि they are not Nepali, उहाँ त ती त अर्कै ग्रहबाट आएका हुन्, तिनले त सबै कुरा खराब गर्छन् त्यहाँभित्र गएर। हामीले प्रडक्ट कहाँ गएर प्रमोट गर्ने, हामीले कसरी प्रमोट गर्ने हाम्रो प्रडक्टलाई? मेरो प्रडक्ट आएको छ, मैले अघि भर्खर भने एनेस्थेटिक बनाएको छौँ, त्यो एनेस्थेटिकलाई मैले कसरी प्रमोट गर्ने, मार्केट सेयर कसरी बढाउँदै जाने, के तरिका छ त? यिनै त तरिका हुन् नि। यसलाई चाहिँ मलाई के लाग्छ भनेपछि हस्पिटल्सहरूले ब्यान गर्नुभन्दा पनि त्यसलाई चाहिँ एउटा चाहिँ मोडालिटी डेभलप गरेर सहमतिको रूपमा, होइन, भइरहेछ त। अहिले पनि कतिपय यहाँ चाहिँ के अरे प्राइभेट सेक्टरका चाहिँ हस्पिटलहरूमा चाहिँ एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा दिनको 15जना, ल 15जनाले तपाईँले भिजिट गर्न पाउनुहुन्छ, 15 भन्दा 16 हुँदैन अथवा 20 हुँदैन, 25 हुँदैन, यस्तो एउटा गरेर तपाईँको यो टाइमिङ छ, होइन, तपाईँले यो डिपार्टमेन्टमा यसरी आउनुहोस्, त्यो यसमा राखेर एकातिर चाहिँ हाम्रो चाहिँ मार्केट प्रमोसन पनि हुने, अर्कोतिर रोजगारी पनि मेन्टेन हुने, अर्कोतिर लाखौँ मान्छेले चाहिँ गाँस बास कपासको समस्या चाहिँ सल्भ हुने र इन्डस्ट्रीलाई पनि ग्रोथ गर्नलाई चाहिँ हेल्प हुने कुरालाई चाहिँ किन हामीले चाहिँ नकारात्मक रूपमा मात्र हेर्ने, किन नसपोर्ट गर्ने? बुझ्नु पर्यो, मिनिस्टरले बुझ्नु पर्यो, सबैले बुझ्नु पर्यो, प्रधानमन्त्री स्वयंले पनि बुझ्नु पर्यो। यो धेरै ठुलो सवाल हो। आज तपाईँ रोजगारी कसरी बढाउने? विदेशबाट मान्छे ल्याएर यहाँ रोजगारी हामी क्रिएट गर्छौँ भनेपछि यहाँ अलरेडी रोजगार भइरहेको रोजगार क्रिएटलाई चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ बन्द गर्छौँ भने त भन्नु त कति उपयुक्त होला? मेरो त प्रश्न छ, उल्टा हजुरलाई नै प्रश्न छ मेरो।
ठिक छ, अब हामी अन्तिम अन्तिममा पनि छौँ सर, होइन? अब जस्तो नेपालमा तपाईँको झन्डै 4 दशकको अनुभवमा नेपालको फर्मा इन्डस्ट्रीको मार्केटिङका क्षेत्रमा योगदान गर्ने मानिसहरूलाई पनि सम्झ्यौँ, कसरी यसलाई चाहिँ हामीले सम्झिन सक्छौँ, कस्ता कस्ता को को व्यक्तिलाई चाहिँ आज हामीले बिर्सिनु हुँदैन? मैले तपाईँबाट चाहिँ यो पनि मैले अपेक्षा गरेको छु।
धन्यवाद, यो अति उपयुक्त क्वेसन लाग्छ। मैले एक्सपेक्ट गरेको थिएँ, किनभने मैले जति बेला नेपालमा फार्मा इन्डस्ट्रीमा काम सुरु गरेको थिएँ, म त युकेको कम्पनी ग्ल्याक्सो भन्ने कम्पनीमा थिएँ। हालाकि पछिल्लो समयमा इन्डियाबाट चाहिँ प्रडक्ट आउँथ्यो हामी कहाँ। त्यति बेला नेपालमा चाहिँ कस्तो थियो भनेपछि औषधिहरू प्रायःजसो कुनै एउटा दुईवटा नाका भन्ने थिएन, सुपर डिस्ट्रिब्युसन पनि थिएन धेरै जसो कम्पनीको। कतिपय कुरामा त जुनै नाकाबाट पनि औषधिहरू आउँथ्यो, त्यसलाई एकदम रेगुलेटरी सबै चाहिँ तरिकाहरू थिएनन् अहिले जुन छ डेभलप भएको। अब त्यति बेला आउँदाखेरि कस्तो हुन्थ्यो भने चाहिँ विराटनगरबाटै सुरु गरौँ। विराटनगरमा मेडिकल रिप्रेजेन्टेटिभ काम गर्नलाई कटिहारबाट आइहाल्थे, भैरवामा गोरखपुरका साथीहरू आएर काम गर्नुहुन्थ्यो, होइन? र काठमाडौँमै पनि देख्थेँ कि हामी धेरै जसो चाहिँ छिमेकी मुलुकका साथीहरू, इन्डियन साथीहरू चाहिँ धेरै जसो कम्पनीमा हुनुहुन्थ्यो, अलमोस्ट अल हाम्रो दार्जिलिङका साथीहरू पनि हुनुहुन्थ्यो। र वीरगन्जमा पटना र मुजफ्फरपुर एरिया मोतिहारीबाट चाहिँ काम गर्न आउँथे। यसरी चाहिँ मार्केटिङका मान्छेहरू आउँथे भनेपछि अनि जब चाहिँ भनौँ न एटिजको दशकपछि अथवा अलि लेट सेभेन्टिज पनि हुनसक्छ, हाम्रा नेपाली चाहिँ क्याडेटहरू पनि तयार हुनुभयो, होइन? मैले सुरुवात गरेँ मेरो प्रथम गुरु शङ्करदास श्रेष्ठबाटै। उहाँ चाहिँ अमेरिकाबाट एमफार्म गरेर आउनुभएको थियो। उहाँले चाहिँ तत्कालीन रोयल ड्रगको जब छोडेर मेडिकल रिप्रेजेन्टेटिभ हुनुभयो, होइन? आज पनि उहाँ 80 वर्षभन्दा माथिको उमेरमा।
मेडिकल रिप्रेजेन्टेटिभको संस्थाको फाउन्डर पनि उहाँ नै हो नि?
उहाँ फाउन्डर, उहाँ मेडिकल रिप्रेजेन्टेटिभको एनएमएसआरए भन्ने संस्थाको के अरे फाउन्डर प्रेसिडेन्ट मात्र पनि हो र उहाँ पिएन भन्ने संस्थाको पनि फाउन्डर प्रेसिडेन्ट हो। म्यानेजर एसोसिएसनको पनि उहाँ पहिलो हो, होइन? उहाँ अहिले एउटा लिडिङ कम्पनीसित एसोसिएट हुनुहुन्छ, क्वेस्ट फार्मास्युटिकलसित, होइन? चेयरम्यानै हुनुहुन्छ सायद, होइन? र उहाँलाई मैले सम्झेँ, उहाँको कन्ट्रिब्युसन सम्झेँ, आजसम्म उहाँले कन्ट्रिब्युट गरिराख्नु भएको छ नेपाली फार्मा इन्डस्ट्रीमा, होइन? अनि त्यस्तै गरी त्यति बेला एमएस कार्की दाई हुनुहुन्थ्यो, होइन? मदन सिंह कार्की, उहाँको लामो इतिहास छ, होइन? हाम्रो सिप्ला कम्पनीमा जनकपुरमा भोला प्रसाद शाहजी हुनुहुन्थ्यो, आरएस झा हुनुहुन्थ्यो चरक फार्मास्युटिकलको वीरगन्जमा, होइन? उहाँहरू दुईजना त स्वर्गीय भइसक्नुभयो, होइन? अनि त्यसपछि हाम्रा चाहिँ एकजना सिंह दाई हुनुहुन्थ्यो, बरोज welcome भन्ने कम्पनी थियो। त त्यति बेला अनि अहिलेको चाहिँ क्वेस्ट फार्मास्युटिकलको एमडी हुनुहुन्छ उमेशलाल श्रेष्ठ, जिएनबी छेत्री दाई, होइन? हाम्रा सिनियर्सहरू, के अरे हाम्रो महेश प्रधान दाजु, होइन? यी हाम्रा पायनियर सुरुका मार्केटर हुन्। मैले कतिपयको नाम अझै बिर्छु, दिवाकर छेत्री दाई हुनुहुन्थ्यो, होइन? उमेन्द्र राई। अब सुरुवाती दिनमा चाहिँ कस्तो भयो भनेपछि फार्मा मार्केटिङमा नेपाली युवाहरूको हामीले देख्यौँ, होइन? म आफ्नै पनि इक्जाम्पल दिएँ नि, म त नेपाल सरकारको जागिरे थिएँ, त्यहाँ आउँथे, एउटा शाक्य सर आउनुहुन्थ्यो, अहिले त म चिन्दिनँ, डाक्टर शाक्य हुनुहुन्थ्यो भेटनेरियन, उहाँ ग्ल्याक्सै कम्पनीको रिप्रेजेन्टेटिभ हुनुहुन्थ्यो। उहाँलाई देखेर म एट्र्याक्ट भयो कि ओ उहाँहरू आउनुहुन्छ, एउटा टाइसाई लाएर एउटा एट्र्याक्टिभ पेसा छ, आफ्नो प्रडक्टको कुरा गर्नुहुन्छ, जानुहुन्छ, अरू कुरामा इन्भल्भ रहनु हुँदैन। अब त यो भने त्यति बेला जुन विदेशी साथीहरू छिमेकी मुलुक इन्डियाकै विशेष हुन्थे, ती साथीहरूलाई देखेर हामी नेपाली युवाहरू पनि एट्र्याक्ट भयौँ, हामीले यो सेक्टरमा प्रवेश गऱ्यौँ। आज चाहिँ हामी 15-20 हजार मेडिकल रिप्रेजेन्टेटिभ मात्र छौँ, त्यसका म्यानेजर, लाइन म्यानेजर्सहरू सबै जोड्यो भने हुनसक्छ हामी 40-45 हजार छौँ, होइन, फ्याक्ट्री स्याक्ट्री जोडेर सबै चाहिँ हामी कर्मचारीकै रूपमा मात्रै पनि जोड्नुहुन्छ भने हुनसक्छ लाखभन्दा बढीको हाराहारीमा हामीले रोजगारी पाएका छौँ नेपालभित्र, होइन। भनेपछि मार्केटिङको चाहिँ इभोल्युसन राम्ररी भएको छ। हामीले चाहिँ विभिन्न फोरमहरूमा हामी आफ्नै लेभलबाट, संस्थाहरूको लेभलबाट ट्रेनिङ एन्ड ओरिएन्टेसनहरू पनि गराएका छौँ। हामीले नयाँ युवाहरूलाई एट्र्याक्ट गरेका छौँ, होइन। आज हिजोको दिनमा हामी साइन्स ग्रेजुएटबाट सुरु भएको हामी के अरे म्यानेजमेन्ट ग्रेजुएट्सहरू पनि आएपछि आजका दिनमा प्रशस्त चाहिँ डिफ्रेन्ट युनिभर्सिटिजहरूबाट ग्रेजुएट, पोस्ट ग्रेजुएट भएर आएका फार्मासिस्टहरूलाई पनि हामीले चाहिँ मार्केटिङ पेसामा, चाहे त्यो डाइरेक्टली चाहिँ सेल्स एन्ड मार्केटिङमा इन्भल्भ भएर अथवा सेल्स एन्ड मार्केटिङको ब्याकबोनको रूपमा, मार्केटिङ प्लानिङ डिपार्टमेन्टको रूपमा चाहिँ इन्भल्भ भएर, टोटली मार्केटिङ एक्टिभिटिजमा भएर अथवा सेल्स एक्टिभिटिजमा इन्भल्भ भएर यो ठुलो जमातलाई चाहिँ हामीले चाहिँ रोजगारी दिएका, कम्पनीहरूले रोजगारी दिएका छ। हामी सबै त्यसमा चाहिँ म आफै पनि रोजगार पाएको छु यत्रो वर्षदेखि। भनेपछि यो एउटा प्रस्पेरस विधा हो, होइन। यसका आफ्ना टेक्निकहरू छन्। त्यो टेक्निकहरूका पछाडि हामी प्रडक्टका नलेज होस्, मार्केटिङका नलेज होस्, सेल्सका नलेज हुन्, डिस्ट्रिब्युसनका नलेज हुन्, हामी सबैलाई रूपमा चाहिँ तयार गर्छौँ र त्यो गरी पनि राखेका छौँ। त्यो अझ राम्रो हुँदै जानुपर्छ, समय सापेक्ष हुनुपर्छ। हाम्रो मार्केटिङमा डिजिटल एस्पेक्टलाई पनि जोडिनुपर्छ भन्ने कुराहरूको चाहिँ म जोरदार रूपमा चाहिँ आवाज पनि उठाउन चाहन्छु।
अन्तिममा केही छ तपाईँको चाहिँ हाम्रो दर्शकहरूसँग केही कुराहरू?
एउटा कुरा चाहिँ अन्तिममा के भन्न चाहेँ, धेरै कुरा गरिसक्यो, होइन। मैले खासै तयारी साथ आएको थिएन। म यो असाढको महिना
तपाईँ अलरेडी तयारै हुनुहुन्छ त, 30-40 वर्षदेखि काम गरिरहनु भएको छ।
म आज 4 गते सुरु गरेको, म हिजो मात्र काठमाडौँ आएको हो। 20-25 दिन। म धेरै लामो तयारी साथ आएको छैन। म भोलि नै फेरि निस्किँदैछु बाहिर। एउटा कुरा के हो भनेपछि यो तपाईँहरू जस्तो चाहिँ स्वास्थ्य पत्रकारहरूले एउटा चाहिँ हाम्रा कुराहरू राख्ने फोरमहरू बनाइदिनु भएको छ, होइन। आज चाहिँ सोसल मिडिया होस् अथवा तपाईँको पोडकास्टहरूका माध्यम होस्, छापाहरू होस्, विभिन्न र यी औषधिको क्षेत्रमा धेरै राम्रा कुराहरू भएका छन् है यो देशभित्र। आज संसारको कतिपय मुलुकले नगरेको काम नेपालले गरेको छ, नेपालीहरूले गरेको छ। यो गर्वको विषय हो। यो गर्वको विषयलाई हामी सबै मिलेर सपोर्ट गर्नुपर्छ, होइन। औद्योगिक के अरे औषधि उद्योगको विकास जति राम्रो राम्रो रूपमा हुँदै जान्छ नेपालभित्र, त्यो नेपालको अर्थनीतिलाई पनि यसले टेवा पुर्याउनेछ। अहिले पनि हुनसक्छ 5 वटा चाहिँ इन्डस्ट्रिजभित्र एउटा पर्छ होला, नभए 10 वर्ष 10 वटाभित्र त हामी पर्छौँ पर्छौँ, होइन। हामी अरू हाइड्रो र अरू रिलेटेड के अरे इन्डस्ट्रिज जत्तिकै प्रस्पेरस इन्डस्ट्री हो। हामीले देशभित्र र इन्टरनेसनल लेभलमा कन्ट्रिब्युट गर्न सक्छौँ, राम्रो कन्ट्रिब्युसन दिन सक्छौँ। हाम्रो थ्रु चाहिँ राम्रो मात्रामा चाहिँ विदेशी मुद्रा आर्जन गर्न सक्छ यो मुलुकले। यो कुरा पनि अहिलेको चाहिँ हाम्रो चाहिँ मन्त्री परिषदले सोचिदिनु पर्यो, त्यतातिर पनि लानु पर्यो। जनतालाई धन्यवाद छ, चिकित्सक महोदयहरूलाई धन्यवाद छ, हाम्रा स्टेक होल्डर, डिस्ट्रिब्युटर साथी, फार्मेसी रिटेलका साथीहरू, प्यारामेडिक्स सबैलाई धन्यवाद छ। हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। यो देश हाम्रो सबैको साझा फुलबारी हो। धन्यवाद।
हस्, thank you sir, धेरै धेरै धन्यवाद।
धन्यवाद।